स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
जय श्री नारायण। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। इति प्रतिपदभृङ्गं कौशिकाभीष्टचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवतीकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नमलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेयप्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपति श्रीलक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, भागवत भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, आचार्य चरण, पूर्वाचार्य चरण, परमाचार्य चरण, आलवारका चरण र जति पनि यस सत्रमा समुपस्थित हुनुभएका महाभागवतका चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै सदा चाहिँ आउनुहोस्, यस भागवत सत्रमा हामी प्रवेश गरौँ, जहाँ हामीले एकादश स्कन्ध श्रीमद् भागवतको एकादश स्कन्धलाई अनुभव गर्दै आइरहेका छौँ र भगवानले जो उद्धवलाई जो ज्ञान दिँदै हुनुहुन्छ, उद्धवका निमित्तबाट, उद्धवलाई निमित्त बनाएर जो आफ्नो भावना व्यक्त गर्दै हुनुहुन्छ, हामी सबै त्यही नै श्रवण गर्दैछौँ। र भगवानले आफू प्राप्तिका जति पनि साधनहरू, कर्मयोग, ज्ञान योग जो चर्चा गर्नुभयो र पहिले निष्काम कर्मयोगको वर्णन गर्नुभयो, ज्ञान योगको सुरुमा त ज्ञान योगको चर्चा गर्नुभएको छ। यहाँ उद्धवजीलाई बताउँदा त्वं तु सर्वं परित्यज्य स्नेहं स्वजन बन्धस्व भनेर समुद्रिक विचार स्वगाम भनेर आरम्भ गर्नुभएको छ। सबै थोक त्याग गरेर भ्रमण गर्नु भन्ने उपदेशबाट सुरु गर्दै गर्दै दृष्टान्त दिँदै दिँदै यो उपदेशको शैली यहाँ प्रकट गर्नुभएको छ र हामी श्रवण गर्दै आउने क्रममा भगवानले यी सारा साधनहरू, जति पनि साधन छन् भगवत प्राप्तिका लागि, आनन्दका लागि भनेर शास्त्रमा जो साधनहरू बताइएको छ, त्यस साधनमा सर्वोपरि के छ भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। त्यो सर्वोपरि हो सत्सङ्ग। सबै कुरा थाहा पाएपछि व्यक्ति सुखी हुन्छ भन्ने होइन। आनन्दका लागि भाव पनि चाहिन्छ, भक्ति पनि चाहिन्छ, विचार पनि हुनुपर्छ, ज्ञान पनि चाहिन्छ। ज्ञानको अपेक्षा त छँदैछ, साथसाथै सबै व्यक्तिहरू ज्ञान योगका अधिकारी हुन्छन् भन्ने होइन। कसैलाई भावना जगाएर पनि, कसैलाई श्रद्धा जगाएर पनि, श्रद्धालु बनाएर, भावुक बनाएर पनि व्यक्तिलाई माथि उठाउन सकिन्छ। केवल चिन्तनले मात्र, ब्रह्म चिन्तन, सदसदको चिन्तन, विवेक ख्यातिको कुरा गरेर मात्र समाज अगाडि बढ्दैन। श्रद्धा भक्ति नै सर्वोपरि छ एउटा व्यक्तिलाई बनाउनका लागि भावना हो। वास्तवमा जो धर्मको जो चर्चा गर्दछ शास्त्रमा अथवा स्मृति आदिमा, यी भागवत आदिमा पनि आउँदछ, धृति क्षमा दमस्तेय, जुन ऋषिहरूले धर्मका विषयमा जो वर्णन गर्नुभएको छ, धृति क्षमा दमस्तेय शौच इन्द्रिय निग्रह धिविद्यम सत्यम अक्रोधो दशकम धर्म लक्षणम भनेर 10वटा जुन धर्मको लक्षण गर्नुभएको छ, आवश्यक हुन् मानव मात्रका लागि, यी सर्वोपरि हुन्। यस्ता व्यक्ति हुनुपर्दछ र यो धर्मको पालन धार्मिक व्यक्तिबाट मात्र हुन्छ। जो नीति, हाम्रो जो जीवन चलाउनका लागि जो नीति निर्माणहरू हुन्छ, अथवा अहिलेको हालसालमा कुरा गर्दा, अहिलेको परिपाटीमा कुरा गर्दा जो संविधान भनौँ, सबैको आफ्नो आफ्नो जो संविधान हो, त्यो संविधानको पालन गर्ने व्यक्ति कस्तो हुन्छ भन्दा वास्तवमा संविधान त्यही धार्मिक व्यक्तिले नै पालन गर्छ। जसको हृदयमा धर्म छ, त्यो धार्मिक व्यक्तिले नै संविधानको पालन गर्दछ। त व्यक्तिलाई नराम्रो कर्मबाट बचाउन समाजको हितका लागि धर्म सर्वोपरि हुन्छ। धर्मको रक्षा, नीतिको रक्षा, नीतिको पालन केवल केवल धार्मिक व्यक्तिबाट नै सम्भव छ। जसको धर्ममा आस्था छैन, विश्वास छैन, जसको भगवानमा भक्ति छैन, श्रद्धा छैन भने त्यस्ता व्यक्तिले नीतिको पालन गर्छन् भन्नु केवल कल्पना मात्र हो। त्यस्ता व्यक्तिबाट नीतिको रक्षा हुन सक्दैन। नीतिको संरक्षण वास्तवमा धर्म भनेको पुरुष, नीति भनेको स्त्री। नीतिको रक्षा केवल धर्मबाट मात्र हुन्छ, धार्मिक भावनाबाट हुन्छ। कानुनले गर्न सक्छ भन्ने प्रश्न उठ्छ। त कानुनले कति ठाउँमा हेर्छ? हर व्यक्तिका पछाडि एउटा कानुन, एउटा सिपाही खटाउन सक्दैन कुनै पनि राष्ट्रले। एकान्तमा एक्लै अवकाश पाएका बेलामा नि त व्यक्तिले नराम्रो काम गर्छ। त कानुन व्यवस्थापनबाट व्यक्ति बन्न सक्दैन। नीतिको रक्षा कानुनले गर्न सक्दैन, नीतिको रक्षा केवल धर्मले गर्न सक्छ। जसको हृदयमा धर्म छ, यस्तो काम गर्नु हुँदैन, यो पाप हो भन्ने भावना छ, त्यस्ता व्यक्तिले मात्र नीतिको पालन गर्छन्, न कि कानुनले नीतिको पालन गर्न सक्दैन, नीतिको रक्षा गर्न सक्दैन कानुनले। त कानुन भन्दा माथि हुन्छ धर्म, त धर्मले नै नीतिको संरक्षण गरेको हुन्छ र यो धार्मिक भावनाबाट व्यक्तिहरूको उत्कर्ष हुन्छ, माथि बढ्दछन्। केवल विचारले, केवल दण्डनीतिले मात्र पनि समाज बन्न सक्दैन। समाजमा प्राय गरी ठुलो जमात धार्मिक व्यक्तिको हुन्छ, ज्ञानी भन्दा पनि भावुक व्यक्तिको हुन्छ।
ती व्यक्तिहरू कसरी माथि उठ्छन् भन्दा केवल सत्सङ्गबाट, भावनाबाट, प्रेमबाटै माथि उठ्छन् भनेर यहाँ दृष्टान्त दिनुभएको छ। सत्सङ्गको महिमा भगवानले बताउँदै हुनुहुन्छ। केवल चर्चा गरेर वेदान्तको चिन्तन मनन गरेर मात्र होइन, त्यो पनि ठिक छ, धर्म कर्म पनि ठिक छ, चिन्तन पनि ठिक छ, सांख्य योग, मीमांसा आदिको सबैको चर्चा गर्दै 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 आएर भगवानले त्यो आनन्द, परम आनन्द जीवलाई केबाट मिल्छ भन्दा परम आनन्द जीवलाई भक्तिबाट मिल्छ, प्रेमबाट मिल्छ भनेर। र त्यो भक्ति कहाँ पाइन्छ, कुन ठाउँमा पाइन्छ भक्ति भन्दा भक्ति त भक्तसँग भेटिन्छ, भक्तसँग भक्ति हुन्छ। भगवान स्वयं भक्तिको खोजी गर्नुहुन्छ, कहाँ छिन् भक्ति भन्दै। त्यो भक्तिलाई भक्तले आफ्ना हृदयमा धारण गरेको हुन्छ। हामीहरूलाई जो भगवत प्रेम चाहिएको छ, जो भक्ति चाहिएको छ, त्यो कहाँ जानु पर्यो भन्दा भक्तको सङ्गमा जानु पर्यो, सत्सङ्गमा जानु पर्यो। जति जति हामी सत्सङ्गमा जान्छौँ त्यति त्यति सुखी हुन्छौँ, त्यति त्यति आनन्दित हुन्छौँ भनेर यहाँ सत्सङ्गको महिमा बताउनुहुन्छ। सत्सङ्गबाट सारा पशु पक्षी सारा लोकको हित भएको छ, प्रेमबाट, यो भक्तिबाट भनेर बताउँदै बताउँदै जब गोपीहरूको पनि चर्चा आउँछ, गोपीहरूको चर्चा आइसकेपछि हजुरहरूले श्रीमद् भागवतमा जहाँ जहाँ गोपीको चर्चा आयो, शुकदेव स्वामीलाई जहाँ गोपीहरूको याद आयो त्यहाँ एक दुईवटा श्लोक बढाएर भन्नुभएको छ गोपिका बारेमा। जब सुतजीले पनि गोपीका बारेमा केही भन्नुहुन्छ अलिकति बढाएरै भन्नुहुन्छ, किनभने गोपीहरू त्यो अवस्थाका भक्त हुन्। त यहाँ जब भगवानले उद्धवलाई उपदेश दिँदा दिँदै गोपीहरूको याद आयो, मथुराको याद आयो भगवानलाई। मथुराको याद आउने बित्तिकै गोपीहरूमा चित्तवृत्ति गइहाल्छ हेर्नु स्वाभाविक रूपमा। यहाँ जहाँ जहाँ गोपीको प्रसङ्ग आएको छ, गोपीको प्रसङ्ग आउने बित्तिकै त्यो वक्ता गोपी भावमा बगिहालेको छ। शुकदेव स्वामीलाई हेर्नु, चाहे सुतजीलाई हेर्नु, चाहे भगवान कृष्णलाई नै हेर्नु, अलिकति बगिहाल्नुहुन्छ गोपीको प्रेममा। यहाँ अन्य अन्य धेरै जीवहरूको यहाँ दृष्टान्त आएको छ, धेरै धेरै कतिको आयो कतिको आयो, धेरैको उदाहरणका रूपमा यी सबै दैत्य, राक्षस, मृग, पक्षी, गन्धर्व, अप्सरा, नाग, सिद्ध, चारण, गुह्यक, विद्याधर, मनुष्य, वैश्य, शूद्र, स्त्रीहरू, अन्त्यजहरू, सत्य, त्रेता, द्वाप, एक कलियुगहरू, यहाँ त्यो वृत्ति सत्वरजतम वृत्तिका जति पनि व्यक्तिहरू छन्, प्रहलाद छन्, वृषपर्वा, बलि, बाणासुर, महेश्वर, विभीषण, सुग्रीव, हनुमान, जामवान, यी जति पनि छन्, यति धेरैको नाम लिँदा लिँदा लिँदै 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 आएर जब गोपीको नाम लिनुभयो, गोपीहरूले कसरी मलाई प्राप्त गरे भन्दा गोपीको भावमा अलिकति भगवान बग्नुहुन्छ, गोपीको प्रेममा भगवान पनि द्रवीभूत हुँदै भन्नुहुन्छ उद्धवलाई, ए उद्धव, जब रामेण सार्ध मथुराम प्रणीते भनेर हिजो पनि बताएको कुरो म फेरि दोहोऱ्याउँदैछु। त जब बलरामका साथमा म मथुरा आएँ, मलाई ल्याइयो मथुरा भन्नुहुन्छ जबरजस्ती, अनि मथुराम प्रणीते भन्दै हुनुहुन्छ, मलाई ल्याए मथुरा, बलरामका साथमा आए। कसले भन्दा अक्रूरजीले, सफलका छोरा अक्रूरले मलाई मथुरा लिएर आउनुभयो, म मथुरा आउनु पर्यो। मथुरा आउँदाखेरि मय्यनुरक्त चित्त भनेर भगवानले भन्दै हुनुहुन्छ गोपीहरूलाई, ममा अनुराग भएका ती गोपीहरू जसको चित्तवृत्ति मैसँग छ र मेरो पनि चित्तवृत्ति, मेरो पनि अनुराग, अनुरक्त छु म पनि गोपीहरूमा, र गोपीहरू पनि अनुरक्त छन् ममा। मेरो वियोगले अत्यन्त दुःखी भए यी गोपीहरू, बडा चिन्तित भए, अब के गर्ने, अब कसो गर्ने, हाम्रो सुख त अब सकियो, सुखका दिन सकियो, अब कुनै पनि हालतमा हामी सुखी हुन सक्दैनौँ। कृष्ण गइसकेपछि कृष्णको वियोगमा अब हामीहरूलाई सुख दिने अर्को के वस्तु छ र, संसारमा केही छैन भनेर एकदम निराश भए। भगवानको त्यो वियोग उनीहरूलाई सहन भएन। भगवानसँग अनुराग थियो, अनुरक्त चित्ताः भनेर बताउँदै हुनुहुन्छ। अब हाम्रो पनि चित्तमा अनुरागता छ, अनुरक्तता छ। कहाँ अनुरक्त छ हाम्रो चित्त भनेर आँखा चिम्लेर ध्यान गर्ने भने कोही न कोही त आउन सक्छ, केही न केही त आउन सक्छ। भगवान नआए पनि कोही पुरुष आउन सक्छन्, कोही स्त्री आउन सक्छन्, होइन, धन आउन सक्छ, पद आउन सक्छ, त्यो प्रतिष्ठाको पनि चाहना हुन सक्छ मनमा, धनको चाहना हुन सक्छ। कसै न कसैको रङ्ग त चढेको छ हामी सबैमा। आँखा चिम्लेर भित्र टटोल्ने हो भने, हेर्ने हो भने केही न केहीको आकृति आउँछ। अब भगवान्कै आउँछ भन्न चाहिँ सकिँदैन। हेर्नु, भगवान्को आए त राम्रो हो हैन, भगवान्मा अनुराग भए त त्यो ठिकै छ, ध्यान गरेर हेरौँ। तर अनुरक्त त हाम्रो चित्त पनि छ, कहीँ न कहीँ कुनै न कुनै रङ्गमा त रङ्गिएको छँदैछ। गोपीहरूको चित्त पनि रङ्गिएको थियो, तर कुन रङमा भन्दा कृष्ण रङमा। अनुरक्त चित्ताहा भनेर गोपीहरूको अन्तःकरणमा एउटै चाहना छ, एउटै स्वरूप छ, कृष्ण कृष्ण कृष्णभन्दा परतिर छैन। अब हाम्रो चाहिँ के छ विचार गरौँ है, सबैले आँखा चिम्लेर हेरौँ, त्यहाँभित्र हाम्रो अनुराग, हाम्रो चित्त कसको रङ्गमा रङ्गिएको छ त्यो विचार गर्नु। संसारको रङ्गमा रङ्गिएको छ कि विषयको रङ्गमा रङ्गिएको छ कि भगवत रङ्गमा रङ्गिएको छ, त्यो चाहिँ आफूले अनुभव गरौँ। आफ्नो आफ्नो मम भनौँ भन्न सङ्कल्प गर्दा मम भन्नु भन्ने आउँछ, त्यस्तै आफ्नो स्थितिलाई सम्झेर मम भन्ने मेरो स्थिति यस्तो रहेछ, अब यहाँबाट माथि उठ्नुपर्छ भन्ने यो ज्ञानका लागि नै त हामी यो सत्सङ्ग गर्दैछौँ। र बिगाड चुर्लुम्म बिगाड भावेन, मेरो वियोगमा चुर्लुम्म डुबेर अब त के सुख पाइएला र भनेर यति दुखी भएर जब गोपीहरू तडपिन थाले त तडपिँदा गोपीहरूको जीवनमा दुईटा भाव यहाँ प्रकट भएको भगवान भन्दै हुनुहुन्छ। तस्ता अक्षपा पृष्ठतवेन नीता मयैव वृन्दावन गोचरेण क्षणार्धवत्ता पुरमङ्गता संहिनामय कल्प समाबभूभु। यहाँ उद्धवजीलाई भन्दै हुनुहुन्छ, हे उद्धवजी, जब मसँग हुन्थे गोपीहरू वृन्दावनमा, जब हामी घुम्थ्यौँ, नाच्थ्यौँ, खेल्थ्यौँ, खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, त्यतिखेर दिन बितेको थाहा हुँदैन थियो, वर्ष बितेको थाहा भएन, कति चाँडै त्यहाँ समय बित्यो पत्तै पाइएन, त्यति आनन्दले बित्यो। अब मेरो वियोगमा तिनीहरूलाई एक क्षण पनि बिताउन कति कठिन भएको होला भनेर गोपीहरूको प्रेममा भगवान होइन, गोपीहरूको अनुरागमा अनुरक्त चित्त भनेर जो भगवान भन्दै हुनुहुन्छ, भगवानको चित्त नै गोपीहरूमा अल्झिरहेको छ, टाँसिरहेको छ। उद्धवजीसँग भगवानले चर्चा गर्दै हुनुहुन्छ। क्षणार्धवत्ता पुरमङ्गता संहिनामय कल्प समाबभूभु, म बिना उनीहरूलाई यो रात कटाउन, दिन बिताउन कति गाह्रो भएको होला भनेर भगवानले गोपीहरूलाई सम्झिनुहुन्छ र गोपीहरूको स्थिति यी योगीहरूको स्थिति समान छ भनेर भगवानले दृष्टान्त दिदी जसरी नदीहरू समुद्रमा मिलेपछि सबै थोक बिर्सिन्छन्, त्यसै गरी योगीहरू भगवानको ध्यानमा, परस्वरूपको चिन्तनमा, स्वस्वरूपको चिन्तनमा चुर्लुम्म डुबी बिगाड भइसकेपछि सबै बिर्सिन्छन्। स्वस्वरूप परस्वरूपको चिन्तनमा अनुभवमा चुर्लुम्म डुबिसकेपछि यो संसार सबै नष्ट भन्छ, संसारको अलिकति पनि अनुभव हुँदैन, सबै बिर्सिन्छन्। त्यसै गरी यी गोपीहरूले पनि सबै थोक बिर्सिन्छन्। जसरी योगीले, जसरी नदीको विशेषता सबै नष्ट भएर जान्छ, समुद्रमा मिलिसकेपछि उसको नाम रूप हराउँछ, समुद्र हुन्छ, एकाकारको एक क्षणिक भाव पनि अनुभव गर्दछन्। त्यस्तै गोपीहरू ममा यसरी डुबेका छन्, यसरी डुबेका छन्। मत्काम रमणम जारम अस्वरूप विदो बला, मेरो स्वरूपलाई नजानिकन पनि यिनीहरूले मसँग यसरी प्रेम गरेका छन्, यिनीहरूले मलाई नि प्राप्त गरेका छन्, नजानिकन मेरो अनुभव गरेर, मसँग प्रेम गरेर, ममा अनुरक्त भएर यिनीहरूले आफ्नो कल्याण गरे, यिनीहरूले मलाई प्राप्त गरे, ममै स्थित छन्, मेरो हृदयमा बस्न सफल भएका छन्। त्यो केले भन्दा सत्सङ्गले नै गर्दा। ब्रह्ममाम परमं प्रापुः सङ्गात शतसहस्र सह, यो सङ्गलाई, संसारको सङ्गलाई काट्ने, यो तोड्ने केवल एउटै हो, त्यो हो सत्सङ्ग भनेर यसरी सत्सङ्गको महिमा बताउँदै बताउँदै त्यो भगवान श्रीकृष्णले पनि अनुभव गर्ने त्यो अवस्थामा गोपीहरू पुग्नुभयो केवल सत्सङ्गको बलमा भनेर बताउनु भयो। र उद्धवजीलाई भगवानले भन्दै हुनुहुन्छ, तस्मात् त्वम् उद्धवोत्सृज्य चोदनां प्रतिचोदनां प्रवृत्तं च निवृत्तं च श्रोतव्यं श्रुतमेव च मामेकमेव शरणम् आत्मानं सर्वदेहिनां यही सर्वात्म भावेन मयस्य ह्याकुतो भयः भनेर यहाँ उद्धवलाई निश्चय गरेर सम्झाउँदै हुनुहुन्छ। हे उद्धव, मेरो सत्सङ्गको, मेरो भजनको प्रभाव मैले तिमीलाई बताएँ। जसले भजन गर्दछ, जसले सत्सङ्ग गर्दछ, त्यसको प्रभाव तिमीले थाहा पाइसक्यौ। तस्मात्, त्यसो हुनाले यस्मात् एवं तस्मात् सत्सङ्गको प्रभाव जानिसकेपछि तिमीले पनि हे उद्धवजी अब के गर्नु भन्दा वेदले के गर्नु भनेको छ, के नगर्नु भनेको छ, चोदनम प्रतिचोदनम प्रवृत्तम च निवृत्तम च भनेर बताउँदै हुनुहुन्छ। जुन प्रवृत्ति मार्ग छ, जुन निवृत्ति मार्ग छ, जति पनि आश्रमहरू छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। ब्रह्मचर्य आश्रममा रहँदा मुक्ति मिल्छ, वानप्रस्थमा रहँदा मुक्ति मिल्छ, सन्यास भएपछि मुक्ति मिल्छ, गृहस्थ भएपछि मुक्ति मिल्छ भने एक प्रकारको आश्रमको पनि त अभिमान हुन्छ। यो आश्रममा रहँदा म ठुलो हुन्छु, म त सन्यास आश्रम, म त ब्रह्मचर्य आश्रममा छु, म त ब्रह्मचारी हुँ, अखण्ड ब्रह्मचारी हुँ, म त वानप्रस्थ यति वर्षदेखि मैले वानप्रस्थको जीवनयापन गरिरहेको छु, म त सद्गृहस्थ हुँ भन्ने एक प्रकारको अभिमान आउँछ। हर कोहीलाई जुन आश्रममा छ त्यो आश्रमको अभिमान बोकेको हुन सक्छ। यो सबैलाई परित्याग गरेर कहाँ के भनेको छ, वेदले के गर्नु भनेको छ, के नगर्नु भनेको छ भनेर त्यतातिर लाग्ने हो भने, त्यो विधि निषेधतिर लाग्यौँ भने, धर्मशास्त्रतिर वेदको आज्ञा पालन गरेर हामी दौड्यौँ भने, नगर्नु भनेको होइन, गर्नु पर्दछ, तर कति मात्रामा हामी जान्दैनौँ। सम्पूर्ण वेदको अध्ययन गर्ने हामीमा क्षमता छैन, सबै वेदको वचनलाई पालन गर्ने हामीमा क्षमता पनि छैन। त्यही भएर भगवान्ले उद्धवजीलाई भन्दै हुनुहुन्छ, जो वेदमा जो यो गर्नु भनेर लेखेको छ, जुन नगर्नु यसलाई परित्याग गर्नु भनेर लेखेको छ, जति पनि शास्त्रमा प्रवृत्ति धर्मका बारेमा, प्रवृत्ति मार्गका बारेमा यो गर, यसो गर, यो धर्म गर, यो धर्म गर, यो फल मिल्छ भनेर बताएको छ प्रवृत्ति मार्ग, जति पनि निवृत्ति मार्ग यो परित्याग गर, यो काम गर्नु हुँदैन, यो नराम्रो भनेर जो निषेध गरेको छ, जति पनि हामीहरूले सुनेका छौँ, श्रवण गरेका छौँ, यो सबैलाई परित्याग गर्नु, सबै बिर्सिनु, सोच्ने नै होइन भनेर के भन्नुहुन्छ भन्दा मामेकमेव शरणम आत्मानं सर्वदेहिनां, जो गीतामा मैले बार बार भन्दै आएको छु, चरम श्लोक यहाँ पनि भगवान्ले भन्नु नै हुन्छ, धेरै ठाउँमा बताउनु भएको छ। उद्धवजीलाई पनि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। होइन, धर्मलाई परित्याग गर्ने, धर्म भनेको हजुरलाई थाहा छ, धारणा धर्म क्या हो, हामी जसलाई धारण गर्दछौँ यसो गर्नाले हाम्रो उद्धार हुन्छ भनेर जो धारण गरेका हुन्छौँ त्यसले उद्धार हुन्छ भन्ने भावनालाई परित्याग गर्नु। त्यो कर्मले, त्यो वस्तुले उद्धार हुनेवाला होइन। उद्धार केवल आचार्य हुनुहुन्छ, केवल केवल परमात्मा हुनुहुन्छ हाम्रो उद्धार गर्ने। कुनै कर्मले हाम्रो उद्धार गर्न सक्दैन, कर्म जड हुन्छ। धर्म भनेको के हो हजुरहरूलाई एउटा दृष्टान्त म दिन चाहन्छु। जस्तो पाप र धर्म, पाप र धर्म, पाप र धर्म आइरहन्छ सँगसँगै। पाप प्रवाही हो होइन, यो प्रकृतिको यो प्रवाह रूपमा जो यो चलिरहेछ, यो प्रवाहमा पाप आइ नै हाल्छ, लतपत भइहाल्छ। यहाँ दृष्टान्त दिनुहुन्छ, पहिला खानीमा गइसकेपछि कालो नलाग्ने त कुरै छैन, त संसारमा आइसकेपछि पाप नहुने कुरै छैन, केही न केही दाग लागि नै हाल्छ, लतपत भइहाल्छ, हिलोमा हिँडिसकेपछि छिटा आउने त भइहाल्यो। त्यसो हुनाले यो पाप भनेको प्रभावी हो, धर्म भनेको आगन्तुक हुन्छ। पाप स्वत हुन्छ, स्वाभाविक रूपमा नचाहँदा नचाहँदै पनि पाप हुन्छ भने धर्म चाहिँ अलिकति आगन्तुक हुन्छ। जस्तो यो दृष्टान्तबाट सम्झिनु, जस्तो शरीर भयो, यो शरीरबाट कफ वात पित्तले बनेको जो यो शरीर हो, यो शरीरबाट 12वटा द्वारबाट, रौँहरूबाट, नाक, कान, आँखा, मुख, होइन, सब यी 12वटा द्वार, विशेष गरी 12वटा द्वारबाट फोहोर गन्दगी बगि नै रहन्छ, बगि नै रहन्छ। जतिसुकै हामीहरूले नुहाइ धुवाइ गरे पनि, जतिसुकै साबुनले सफा गरे पनि यसको जो गन्दगी आउन बन्द हुँदैन। जहिलेसम्म यो शरीर छ, यो फोहोरको कन्टेनर छ, तहिलेसम्म यो फोहोर स्वतः हुन्छ। हामीहरूले बाहिरबाट टाँस्नु पनि पर्दैन, यो भित्रकै फोहोर निस्कि नै रहन्छ। र यो भित्रको यो फोहोरलाई, गन्दगीलाई हटाउनका लागि हामी दिनरात तत्पर छौँ। र यसलाई कसरी हुन्छ, कुनै अन्य बाह्य वस्तु प्रयोग गरेर हुन्छ कि स्याम्पू लगाएर हुन्छ कि साबुन लगाएर हुन्छ कि केही कुन उपायले के गर्दा यो कम हुन्छ, हामी त्यसमा लागि परेका छौँ। र हाम्रो यो गन्दगीलाई हटाउने जुन हामी साधन गर्दछौँ त्यो हो धर्म मान्नु, त्यो हो धर्म। जो शरीरमा आउने जो मैल हो स्वाभाविक रूपमा त्यसलाई पाप मान्नु, यी दुईटै हानिकारक हुन्। यो पाप पनि खतरा हो र धर्म पनि खतरा हो। जुन हामी आफूले आफूलाई श्रृङ्गार गर्दछौँ राम्रो बनाउन, होइन, यो बाहिरी जो श्रृङ्गार गर्दछौँ त्यस्तै भित्री श्रृङ्गार पनि त हुन्छ। एक हिसाबले आन्तरिक श्रृङ्गार गर्ने एउटा तत्त्व हुन्छ, एउटा बाह्य श्रृङ्गार गर्ने जो हामी लगाउँदछौँ अनुहारमा अथवा शरीरमा कुनै वस्तुहरू प्रयोग गर्दछौँ, त्यो फोहोर धुनका लागि, गन्दगी सफा गर्नका लागि साबुनहरू प्रयोग गर्दछौँ। त्यो साबुन आफैमा फोहोर हो, स्याम्पू आफैमा फोहोर हो, अथवा जति पनि हामी यो प्रयोग गर्छौँ त्यो बनेका छन् त्यो अनुहारमा लाउने क्रिमहरू भन्ने ती पाउडरहरू भए ती सबै आफैमा झट्ट हेर्दा राम्रो, तर त्यो आफैमा हानिकारक हुन्छन्। त्यो एक क्षणका लागि त हामी धारण गर्न सक्छौँ, तर त्यो एक समयमा त्यो धोएर सफा गर्नुपर्छ, होइन भने त्यही नै गन्दगी हुन्छ, त्यही फोहोर हुन्छ, हाम्रा लागि त्यही हानिकारक हुन्छ। त हजुरहरूलाई म यो के भन्दैछु भन्दा जो पाप र धर्मको जो परिभाषा गर्दा धर्म आगन्तुक हुन्छ, पाप प्रवाही हुन्छ। त्यो पाप त आइरहन्छ, दोष आइ नै रहन्छ, र त्यो दोष निवारणका लागि धर्म पनि हामीहरूले सावधानीपूर्वक हामीहरूले कर्म गरिरहनुपर्छ। शरीरलाई सजाउने काममा व्यक्तिले प्रमाद गर्दैन, सावधान भएर सजाइरहेको हुन्छ। र एक समयमा त्यो दुइटै नै पखाल्नुपर्छ। हेर्नु, साबुन, अब हामीहरूलाई साबुन राम्रो हुन्छ, शरीर सफा गर्नका लागि साबुन राम्रो, यदि त्यो साबुन दलेर छोड्यो भने त्यो साबुनै हानिकारक हुन्छ, त्यो खतरा हुन्छ। हजुरहरूलाई मैले यो सर्वधर्मान परित्यज्यको अर्थ गर्दैछु, होइन? अहम त सर्व पापे विमोक्षयिष्यामि मा शुच भनेर जो बताउनु भएको छ, त पहिले जो धर्मको परित्याग भनेर आयो, धर्म भनेको हामीहरूले धारण गरेका छौँ, यो हामीमा भएको दोष निवारणका लागि जो जो हामीहरूले धारण गरेका छौँ, जो शरीरलाई श्रृङ्गार गर्नका लागि जो जो हामीले बाहिरबाट लिपोत गरेका छौँ, त्यो एक समय आएपछि त्यो सबैलाई पखाल्नुपर्छ, होइन भने त्यही हानिकारक हुन्छ, त्यही दोष हुन्छ, त्यही फोहोर हुन्छ, त्यही गन्दगी हुन्छ। त्यही भएर जो हामी जुन जुन कुरा धारण गर्दछौँ, यो कर्म गर्नाले भगवान मिल्नुहुन्छ, त्यो कर्म गर्नाले भगवान मिल्नुहुन्छ भनेर जति जति हामी उपाय बुद्धिले जति जति हामी अनुष्ठान गर्दै आइरहेका छौँ, भगवानले भन्दै हुनुहुन्छ त्यो सबैलाई परित्याग गर, मामेकम शरणं व्रज। भगवान त तत्त्व हुनुहुन्छ। दुइटैलाई पखाल्नका लागि, मोबाइल पनि पखाल्नका लागि र त्यो साबुन पनि पखाल्नका लागि शुद्ध जल तत्त्वको आवश्यकता पर्दछ। त्यो जलले पखाल्दछ दुइटैलाई, साबुनको दोषलाई पनि र मोबाइलको दोषलाई पनि पखाल्दछ। हामीहरूले के गर्नुपर्छ भन्दा जसरी हामी स्नान गर्दाखेरि त्यो स्याम्पू पनि पखाल्छौँ, साबुन पनि पखाल्छौँ, त्यो शरीरको गन्दगी पनि साथसाथै जान्छ। त्यसै गरी हामीहरूलाई आफूलाई सजाउनका लागि जति पनि प्रयोग गरेका हुन्छौँ त्यो सबै एक समयमा शुद्ध जलले पखालेपछि हाम्रो स्वरूप जस्तो हुनुपर्ने हो त्यस्तै हुन्छ। त भगवान्ले स्नान गर्ने विधि अनुसार यहाँ बताउँदै हुनुहुन्छ, धर्मान परित्यज्य, होइन, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भनेर जो गीतामा भन्नुभएको छ, त्यसै गरी यहाँ बताउनुहुन्छ। है, जो पापहरू त भगवान आफैले पखाल्नुहुन्छ, जीवात्माले प्रायश्चित गरेर सक्दैन। हजुरले साना बच्चा बालकहरूलाई खेलाउनु भएको छ, होइन, सानो जो 3 महिना 6 महिना 1 वर्षका ती बच्चाहरूलाई आमाले कसरी नुहाइदिनुहुन्छ है, मनतातो पानी बनाएर आफ्नै काखमा राखेर आफ्नै गोडामा राखेर माडी माडी बिचरा बच्चा रोइरहेको हुन्छ, होइन, अलिअलि त दुख्ला, पानी खनाइ खनाइ माडी माडी साबुन लगाई लगाई जसरी पखालेर शुद्ध बनाएर काखमा पुसपास पारेर काखमा राख्नुहुन्छ त्यो बालकलाई। बिचरा त्यो बालकलाई थाहै छैन के हो फोहोर, के हो दोष, होइन, के हो मैल, के हो गन्दगी, त्यसका बारेमा थाहा नपाएको बच्चालाई पनि जसरी आमाले धोएर पखालेर स्नान गराएर उसले नचाहँदा नचाहँदा पनि रुँदैछ, रुँदा रुँदै पनि पानी खन्याउन छोड्नुहुन्न, माड्न छोड्नुहुन्न, माडी माडी त्यसलाई धोएर सफा बनाएर शुद्ध बनाएर काखमा राख्नुहुन्छ। त्यसै गरी भगवान्ले पनि जीवात्मामा भएका ती दोषलाई, ती गन्दगीलाई त मनतातो पानी बनाएर वा कसरी बनाएर आफैले माडी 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 अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। जीव कराउँछ, तडपिन थाल्छ, उसको त्यो फोहोरलाई हटाउँदाखेरि पनि डराउँछ नि त, राम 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 भनेर त्यसैमा रमाएर बसेको त मान्दैन, रुन्छन् नि त बच्चाहरू, हेरे जीवहरू पनि तडपिन्छन् भगवान्को न्यायमा। भगवान्ले जीवलाई शुद्ध गर्न खोज्नु भएको हुन्छ, जीव तडपिन्छ, राम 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 के भयो नि यो गडबड भयो भनेर। पानीदेखि डराउने पनि हुन्छन् नि त होइन, कति नुहाउन चाहँदैनन्। अब भगवान्ले माडी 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 पखालेर शुद्ध पार्नुहुन्छ। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि भनेको यही त सबै दोषबाट, त्यो दोष पखाल्ने काम त मेरो, तैँले के पखाल्छस् भनेर भगवान्ले त्यो भार लिनु भएको छ। र साथसाथै त्यो धर्म पनि त हामीहरूले त्यो धारण गरेर रहनु चाहिँ हुँदैन, पखाल्नु पर्दछ है। जसरी त्यो साबुन हानिकारक हुन्छ, यद्यपि साबुन फोहोर सफा गर्ने साधन त हो, तर त्यो लाएर बस्यो भने त्यही हानिकारक हो। त्यो उपाय बुद्धिले त्यसलाई पक्रेर बस्नु हुँदैन, शुद्ध जलले त्यो पनि पखाल्नु पर्दछ। त सर्वधर्मान परित्यज्य एक मात्र भगवानको शरणमा पर्नुपर्दछ। माम एकम शरणं व्रज अहं त्वा सर्वपापे मोक्षयिष्यामि मा शुचः भनेर भगवानले यो वचन, अभय वचन प्रदान गर्नुभएको छ। यही भन्दै हुनुहुन्छ, मामेकमेव शरणम आत्मानं सर्वदेहिनां, जो म एक छु। भगवानले भन्दै हुनुहुन्छ मामेकमेव, म एकै हुँ। अस्ति पनि मैले भने यो एक जो शब्द हो माम एकम हैन, कथम भूतम एकम भन्दा माम। अब मा शब्दको अर्थ लक्ष्मी हुन्छ। अब हजुरहरूलाई शास्त्रमा आचार्यहरूले सुनाउनु भएको छ, मा शब्दको अर्थ अमरकोशका अनुसार लक्ष्मी हो। माम एकम कथम भूतम एकम भन्दा माम एकम। अब एक भनेको त थाहा छ हजुरहरूलाई, यति यति एक जो सबैभित्र अनुगत छ। 1 2 3 4 5 6 7 8 9 जो 33 करोड अरब सङ्ख्यामा पनि एक हुन्छ। यदि त्यो अरबौँबाट एक निकालिदियो भने त्यो सबै जिरो हुन्छ है। एक निकाल्ने बित्तिकै एक अरबबाट एक निकालिदियो भने त्यो सबै खाली हुन्छ, शून्य हुन्छ। त्यस्तै जगतको जो सार हो त्यो हो ईश्वर, सबैलाई बचाउने वाला, सबैलाई जसको उपस्थितिले सबै बढ्दै बढ्दै गएको छ त्यो अङ्क भनेको एक ईश्वर हो। 2मा पनि एक, 3मा पनि एक, 1 + 1 2, 1 + 1 + 1 3, 1 + 1 + 1 4 है, 1 2 3 चतुरादिषु यति यति एक जो अन्वित छ, अनुगत छ, हरेक अङ्कभित्र जो प्रविष्ट छ अन्तर्यामी रूपले, र ती सबैलाई अङ्कलाई बढाउँदै बढाउँदै गएको छ त्यो माम एकम, त्यो एक भनेको चाहिँ म हुँ है भनेर भगवान्ले भन्नु, एउटै हुँ ईश्वर। यहाँ दुईटा तिनवटा भन्ने को हो को भन्ने प्रश्नै छैन, केवल एक हो, त्यो एक म हुँ भनेर भगवान्ले घोषणा गर्नुभएको छ। अनि माम एकम कथम भूतम एकम भन्दा माम, मा भनेको लक्ष्मी, एकम भनेको नारायण है। म लक्ष्मी नारायण, लक्ष्मीले विशिष्ट म हैन, लक्ष्मी नारायण भगवान जो श्रीपति हुनुहुन्छ। मामेकमेव शरणम आत्मानं सर्वदेहिनाम, म को हुँ भन्दा सर्वदेहिनाम आत्मानम, सबै शरीरधारीहरू जति पनि प्राणीहरू छन् ती सबै प्राणीको अन्तर्यामी मै हुँ, लक्ष्मी विशिष्ट हैन। मामेकम एव, माम भनेको मा भने माया, मा शब्दको अर्थ हजुरहरूले लक्ष्मीलाई लिनु। यद्यपि यो अनुभव चाहिँ वल्लभाचार्यको, यो गीताको व्याख्या गर्दाखेरि यद्यपि हाम्रो मन्त्रार्थमा यसरी माम एकम भनेर यसरी माम शब्दको एकम शब्दको अर्थ गर्नुभएको छैन, त्यसरी त्यो अनुभव गर्नुभएको छैन, तर वल्लभाचार्यले यसरी अनुभव गर्नुभएको रहेछ माम एकम। उहाँको एकचोटि व्याख्या हेर्ने मौका पाएको थिएँ, यसो गीताको व्याख्या हेर्दै हेर्दै जाँदा बडा राम्रो लाग्यो, यो त ओहो यो त राम्रो हाम्रो सम्प्रदाय सिद्ध अर्थ छ। मा भनेकी लक्ष्मी हुन्, त्यो सिद्ध छँदैछ जगत सिद्ध, त एक भनेका त नारायण हुन्, अरू त कोही हुनै सक्दैन। त लक्ष्मी नारायणका शरणमा आउनु, र यो गीताको अर्थ सरम मन्त्रको अर्थ एक नारायणको मात्र होइन, लक्ष्मी युक्त लक्ष्मीले विशिष्ट नारायण जो हुनुहुन्छ लक्ष्मी नारायणका शरणमा आऊ भनेर भगवानको यो वचन हो जस्तो लाग्यो। उहाँले त्यो तरिकाले अनुभव गर्नुभएको छ। त्यो अनुभव आफूलाई पनि मन परेको हुनाले हजुरहरूलाई मैले यहाँ सेयर गरेँ, यो बताएँ। यो चाहिँ वल्लभाचार्यको यो अनुभव हो, यो गीताको व्याख्या गर्दा उहाँले अनुभव गर्नुभएको छ। मामेकमेव शरणम आत्मानं सर्वदेहिनां, सर्वदेहिनां आत्मानं, सबै देहधारीहरूको आत्मा अन्तर्यामी मै हुँ। त यही सर्वात्मा भावेन, सर्वात्मा भावद्वारा मेरा शरणमा आऊ भनेर भन्दै हुनुहुन्छ। एउटै परमात्मा। सर्वात्मा भाव भनेको कसैप्रति राग द्वेष नगरेर हाम्रा जति पनि चित्तवृत्तिहरू छन्, मन बुद्धिमा उठेका जति पनि मनका सङ्कल्पहरू भए, बुद्धिका निश्चयहरू, विचारहरू भए, यी सबै मन बुद्धि चित्त अहङ्कार यो सबै लाई साथमा लिएर आऊ, सर्वात्म भावले मेरो शरणमा आऊ, मेरो आराधना गर भन्नुहुन्छ। फेरि अर्कातिर पठाउने होइन, आफू चाहिँ भगवान्का शरणमा जाने, चित्तवृत्ति चाहिँ संसारतिर हामी पठाउँछौँ, संसारको खोजी गर्न जा त संसारको सङ्ग्रह गर, म चाहिँ यहाँ भगवान्को छेउमा हुन्छु भनेर कहिलेकाहीँ हाम्रो त्यस्तो स्थिति हुन्छ होइन। भगवत शरणागत चाहिँ हुन्छौँ, तर संसारमा म यसरी फसेका हुन्छौँ भगवान्का शरणमा गएर पनि। त्यस हुनाले त्यसरी धोका दिनु हुँदैन भगवान्लाई, सर्वात्म भावले भगवान्का शरणमा जानुहुन्छ, जानु पर्दछ भनेर यहाँ उद्धवजीलाई भन्नुहुन्छ। त मेरा शरणमा आएर हे उद्धव, अब तिमी निर्भय, डराउनु पर्दैन। है सर्वात्मा भावेन ममस्य अकुतो भय, जो भगवान मिल्नुहुन्छ कि हुन्न, जो विरोधी स्वरूप हुन्, मलाई बा टाढा यो पापले पो रोक्ने हो कि यसले पो रोक्ने हो कि त्यसले पो रोक्ने हो कि मैले भगवत अनुभव भगवानको धाममा प्रवेशै नपाउने पो हो कि भन्ने जति पनि डर छ, जति पनि चिन्ता छ, त्यो सबै चिन्ताबाट मुक्त हो, निर्भय भएर रह। होइन, भगवत शरणागत भइसकेपछि कुनै पनि प्रकारको भय हुनु हुँदैन, डराउनु हुँदैन। भोलि के होला, अब कसो होला, अब कसो होला, कहाँ पुगिन्छ होला, कुन दुनियाँमा पुगिन्छ होला मृत्युपछि भन्ने त्यस्तो प्रकारको कुनै पनि भय मनमा नराख्नु, निर्भय भएर रह भनेर भगवानले यहाँ जब उद्धवजीलाई बताउनु भयो, उद्धवजीका मनमा एउटा बडा विचित्रको प्रश्न उठ्दछ, भ्रमको सृजना हुन्छ। त उद्धवजीले भन्न लाग्नुभयो, संशय शृण्वतो वाचं तव योगेश्वरेश्वरः न निवर्तत आत्मस्थो येन भ्राम्यति मे मनः। हे कृष्ण, हे गोविन्द, हजुरले त मलाई झन् भ्रममाथि भ्रममा पार्दै हुनुहुन्छ, के भन्न खोज्नुभएको मैले कुरै बुझिनँ तपाईँको भनेर यहाँ सोध्दै हुनुहुन्छ। उद्धवजी भ्रममा पर्नु, कसरी भ्रममा पर्नुभयो भन्दा भगवान्ले यो उपदेश सुरु गर्दाखेरि के भन्नुभएको थियो भन्दा, होइन, विद्धि माया मनोमयम, यो सबै संसारलाई मायाको खेल सम्झ, यथार्थसँग यो नित्य छैन यो जगत, यो सबै मायामय छ। त्वं तु सर्वं परित्यज्य स्नेहं स्वजन बन्धसु सर्वबन्धसु, सारा प्राणीप्रति बन्धुहरूसँग जो प्रेम छ त्यो सबैलाई प्रेमलाई परित्याग गरेर, सबै थोक त्याग गरेर विचर स्वगाम, मेरो शरण होइन, मेरो चिन्तन गर्दै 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 घुम्नु भनेर बताउनुको उपदेश दिनु। उद्धवजीले आफूलाई सोच्नुभयो, म ज्ञानी रहेछु, म ज्ञान योगी रहेछु, त्यही भएर यो सबै यो मायाको खेल हो, यो मनोमय सृष्टि हो भनेर मलाई भगवान्ले घुम्न भन्नुभयो, म ज्ञान योगी रहेछु, भगवान्ले मलाई ज्ञानको उपदेश दिँदै हुनुहुन्छ भन्ने सम्झिनुभयो। भगवान्ले ज्ञान योगको चर्चा गर्दै हुनुहुन्छ लागेको थियो। फेरि चर्चा गर्दा गर्दै फेरि भगवान अगाडि बढेर भन्नुहुन्छ, मयि सर्वाणि कर्माणि विन्यस्य निरपेक्ष समाचरः, जति पनि कर्म छन् त्यो सबै मेरा लागि गर, होइन, यत् करोसि यदश्नासि यज्जोसि ददासि यत् भनेर जो गीतामा बताउनु भएको छ, कायेन वाचा भनेर जो अगाडि नभए यसरीले संवाद गर्नु बताउनु भएको छ, त्यही कुरा यहाँ भगवान्ले पनि उद्धवलाई बताउनुहुन्छ। मयि सर्वाणि कर्माणि, जति पनि कर्महरू हुन्छन् ती सबै कर्म स्वाभाविक रूपले भइरहेछन्, ती सारा कर्म मैले गरेको नभन सबै भगवान्ले गरेको भनेर ती सारा कर्मलाई मैमा समर्पित गर भनेर यहाँ उपदेश दिनुभयो भगवान्ले। त पहिले ज्ञानयोगको उपदेश दिनुभयो, त्यस पछाडि कर्मयोगको उपदेश दिनुभयो। उद्धवजीलाई लाग्यो ए भगवान्ले कर्मयोग बताउँदै हुनुहुन्छ, म कर्मयोगी रहेछु, निष्काम कर्म गरेर मैले रहनु पर्ने रहेछ भन्ने उद्धवजीको मनमा थियो। र त्यही सोच्दै हुनुहुन्थ्यो। फेरि यहाँ आएर भगवान्ले के भन्नुभयो भन्दा तस्मात् उद्धवोत्सृज्य, त्यसो हुनाले उद्धव सत्सङ्गको धेरै ठुलो महिमा छ, भक्तिको धेरै ठुलो महिमा छ, वेदले के भनेको छ, के गर भन्छ, के नगर भन्छ, त्यतातिर नपस, हैन, वेदको आज्ञातिर नजाऊ। चोदनाम प्रति चोदनाम प्रवृत्तिम च निवृत्तिम च, जो प्रवृत्त मार्ग जो निवृत्त मार्ग जति पनि सुनेका छौ, जति पनि जानेका छौ, त्यो सबै परित्याग गर, सब छोडेर मेरो शरणमा आऊ भन्नु भगवान्ले यहाँ आएर। अब उद्धवजी त भ्रमित भए, अब ज्ञानयोगी हुँ कि म कर्मयोगी हुँ कि भक्तियोगी हुँ, प्रपत्ति योगी, कुन मेरा लागि भगवान्ले के भन्दै हुनुहुन्छ, मैले गर्नु के भन्ने एक प्रकारको उद्धवजीका मनमा जिज्ञासा उठ्यो। अब हजुरहरूलाई लाग्ला कि उद्धव यति अज्ञानी हुन् र यी सामान्य कुरामा जिज्ञासा उठ्ने, भगवान्ले त्यहाँ सिधा सिधा बताउनु भएको छ, यहाँ कुनै बाजेको छैन, भगवान्का कुरा बाजेकै छैन। भगवान्ले के भन्नुभयो भन्दा पहिले कर्म गर्ने, कर्म नगरे त हुँदैन।
नराम्रा कर्म स्वाभाविक भइरहेछ, नराम्रा वृत्तिहरू स्वाभाविक हुन्छन्। त्यो नराम्रा वृत्तिलाई जो स्वाभाविक जो दोषहरू छन् हैन, शरीरमा केही फोहोर आयो भने त्यसलाई त सफा त गर्नु पर्यो नि त, नुहाइधुवाइ त गर्नु पर्यो। साबुन लाएर हुन्छ कि कुनै केही प्रयोग गरेर हुन्छ कि त्यो शरीरको फोहोरलाई त हटाउनु पर्छ हैन, कपडाको दागलाई त हटाउनु पर्छ। जति फोहोर लाग्यो भने ठिकै छ भने त्यो फोहोरमा डुबेर बस्ने कुरो पनि भएन। त कर्म त गर्नै पर्दछ, कर्म नगरे त हुँदैन। तर कर्म गर्दाखेरि कसरी कर्म गर्ने भन्दा अहङ्कारयुक्त होइन, भगवानका लागि भनेर कर्म गर्ने। जब व्यक्तिले कर्म गर्दै गर्दै जान्छ, निष्काम कर्म गर्दै जान्छ, जब स्वाभाविक वृत्ति उसको बन्छ, यो कर्म गरेर यो फल मिल्छ भनेर फलको आसक्तिले अभिमानवश कर्म गर्दैन। जब कर्म गर्ने एक प्रकारको स्वभाव बन्दछ, सत्कर्म गर्ने, निष्काम कर्म गर्ने, त निष्काम कर्मको स्वभाव भइसकेपछि, अधिकारी भइसकेपछि, निष्काम कर्म गर्दै गर्दै गएपछि ज्ञानयोगको अधिकारी हुन्छ, ऊ ज्ञानयोगमा प्रवेश गर्छ। र ज्ञानयोगी भइसकेपछि अनि भगवानको भक्ति, भगवानको प्रेम, भगवानका शरणमा आउँदछ। स्वरूपको जब ज्ञान हुन्छ, स्वरूपको बोध हुन्छ, स्वस्वरूपको बोध हुन्छ, परस्वरूपको बोध हुन्छ, म यस्तो रहेछु, म भगवानको रहेछु भन्ने ज्ञान हुन्छ उसलाई। ज्ञान भइसकेपछि सबै थोक परित्याग गरेर भगवानको शरणमा पर्छ। यो क्रमले भगवानले बताउनु भएको। र उद्धवजीलाई यहाँ कसरी भ्रम भयो भन्दा वास्तवमा उद्धवजीलाई भ्रम भएको होइन, हामीहरूलाई भ्रम हुन्छ नि। हामी सामान्य व्यक्तिले बुझ्न सक्दैनौँ यो भगवानले जो बताउनु भएको हुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो तालमेल नमिलेको देख्दाखेरि हामीहरूले स्वाध्याय गर्दा पनि कुराहरू भेट्दछौँ, कहिलेकाहीँ प्रसङ्ग यताउता भएका हुन्छन्, त्यहाँ भ्रमको सृजना हुन्छ। तर ज्ञानीहरूले चाहिँ ठ्याक्क थाहा पाइहाल्छन्, सङ्गति लगाइहाल्छन्, त अन्वय गरिहाल्छन्, यो प्रसङ्ग यहाँको लागि हो, यो यसरी भगवान्ले बताउनु भएको। सामान्य व्यक्तिले हेऱ्यो भने त्यो त दिमाग भ्रमित हुन्छ। र यहाँ उद्धवजीले जो मलाई भ्रम हो भनेर भन्दै हुनुहुन्छ, यो भ्रम हो भन्नुको तात्पर्य हामी सबै सामान्य जनहरूको मनोभावलाई लिएर उहाँले प्रश्न गर्नुभएको, सजिलो गरी बताउनु जो सबैले बुझ्न सकुन्, सबैका लागि सुलभ होस् यो साधन भन्ने हिसाबले यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, तव वाचं शृणुतमे मम आत्मस्थ संशय न निवर्तते। मेरो मनमा जो शङ्का हो यो शङ्का निवारण भएन हजुरका कुराले, म त अझै मलाई भ्रम भयो भनेर उद्धवजीले भन्नुभयो। अझै यसलाई क्लियर गरी सजिलो गरी हजुरले बताउनुहोस्, मेरो यो शङ्कालाई निवारण गर्नुहोस् भनेर भगवानलाई भन्दै हुनुहुन्छ। भगवान कस्ता हुनुहुन्छ भन्दा योगेश्वर हुनुहुन्छ हैन। जति पनि योगका उपदेशक हुनुहुन्छ, सनकादि मुनिदेखि लिएर ब्रह्मरुद्रादि जति पनि छन् योगीहरू, ती योगीहरूका पनि ईश्वर हुनुहुन्छ, योगेश्वर। भगवत प्राप्तिको साधन बताउने जति पनि शास्त्रहरू हुन् ती सबैका गुरु भगवान नै हुनुहुन्छ, सबैलाई उपदेश दिने योगेश्वर, उपायका ईश्वर भगवान नै हुनुहुन्छ। र यहाँ उद्धवजीले मनमा शङ्का लिनुभयो। त अन्य अन्य आचार्यहरूले यो शङ्काको अर्को पनि कारण बताउनुहुन्छ। त पहिले भगवानले आत्मालाई अकर्ता मान्नुहुन्छ, कहिले कर्ता मान्नुहुन्छ, यही प्रसङ्गमा आउँछ। वास्तवमा आत्मा कर्ता हो कि अकर्ता हो? यदि आत्मा अकर्ता हो भने केही गर्नै पर्ने, सबै साधन आवश्यक नै छैन। आत्मा अकर्ता हो, अन्य नै प्रकृति नै कर्ता हो, प्रकृतिले नै सञ्चालन गरेको छ, आत्माको कुनै हात छैन भने यो कुनै साधन यसका लागि आवश्यक छैन, यहाँ ठुलो भ्रम सिर्जना हुन्छ भन्ने जो आत्माका विषयमा जो कर्ता र अकर्ताको जो प्रकरण आउँदछ यो अगाडि नै आइसकेको छ। त्यो प्रकरणलाई लिएर पनि उहाँको मनमा यो जिज्ञासा रहेको हुनसक्छ, त्यही भएर उहाँले प्रश्न गर्दै हुनुहुन्छ, यो मेरो जिज्ञासा छ, हजुरले यसको समाधान गरिदिनु पर्यो भनेर, भ्रम भयो मलाई भनेर भन्दा भगवानले 8 श्लोकमा बताउनुहुन्छ। यद्यपि उद्धवजीको जो प्रश्न छ, यो प्रश्नको उत्तरसँग अब कतिको तालमेल बस्छ त्यो चाहिँ अब हजुरहरूले श्रवण गर्दा थाहा पाउनुहुन्छ होइन। उद्धवजीको प्रश्न के हो र भगवानले यो 8वटा श्लोकमा के उत्तर दिँदै हुनुहुन्छ, बडा सूक्ष्म चिन्तन गरेपछि मात्र थाहा हुन्छ। त्यो सुरु सुरुमा हेर्नुभयो भने उद्धवजीको प्रश्नसँग मिल्दैन उत्तर, सर हेर्नुभयो भने बिल्कुल मेल खाएको छैन, अलग तरिकाले भगवानले बताउनु भएको छ। तर यो यसको अर्थ अनुसन्धान गर्दै गर्दै जानुभयो भने ठ्याक्क उद्धवजीको जो शङ्का हुन्छ मनमा त्यो शङ्काको समाधान प्राप्त हुन्छ, जो भ्रम छ हामीहरूलाई भ्रमको निवारण हुन्छ। त यहाँ भगवानले भन्न लाग्नुभयो, श्री भगवान उवाच स एष जीवो विवर प्रसूति प्राणेन घोषेण गुहां प्रविष्टः मनोमयं सूक्ष्ममुपेत्य रूपं मात्रा स्वरो वर्ण इति स्थविष्ठः भनेर भगवानले उद्धवलाई भन्न लाग्नुभयो। स एष जीवो विवर प्रसूति प्राणेन घोषण गुहां प्रविष्टः। त भगवान कहाँ हुनुहुन्छ? यहाँ जीव शब्दको अर्थ ईश्वर पनि हो। गीतामा हजुरहरूले यो धेरै यो शब्दको हेरफेर अनुभव गर्नुभएको छ, आचार्यहरूले बताउनु भएको छ। गीतामा धेरै ठाउँमा ईश्वर भनेर जीवलाई पनि आएको छ, सम्बोधन भएको छ है। जीवलाई काहीँ ईश्वर भनिन्छ, काहीँ काहीँ ईश्वरलाई पनि जीव शब्दको प्रयोग भएको भेटिन्छ गीतामा, त्यो प्राप्त हुन्छ। त्यही भएर यहाँ पनि यहाँ भगवानकै लागि भनेर हजुरले अनुभव गर्न सक्नुहुन्छ। सएष जीवो, जीव भनेको जीवयतीति सर्वम, सारा विश्वलाई जसले जीवित बनाएको छ, जो सञ्चालन गरिरहेको छ, जसको चैतन्यले चैतन्यवान छन्, त्यसैलाई त जीव भनिन्छ है। जीवयतीति, जसको उपस्थितिले नै सबै सजीव छन्, जीवित छन्, त्यही हो जीव। जसरी यो हाम्रो सानो शरीरलाई सञ्चालन गर्ने जीव, त्यस्तै यो ब्रह्माण्डका सबै सारा ब्रह्माण्डलाई सञ्चालन गर्ने त्यो जीवै त हो ईश्वर, त्यो व्यापक जीव, अनन्त जीव भनेर पनि हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ। यहाँ जीव भनेको ईश्वरका रूपमै यहाँ वर्णन गर्दै हुनुहुन्छ। सय सजीव विवर प्रसूति। अब ईश्वर कहाँ हुनुहुन्छ? अब ईश्वरको खोजी कहाँ गर्ने भन्दा जहाँ ईश्वर बस्नु भएको छ त्यहीँ खोजी गर्नु पर्यो। जुन ठाउँमा सामान हराउँछ त्यही ठाउँमा खोजी गर्नु पर्यो होइन। ईश्वर कहाँ बस्नु भएको छ, कहाँ लुक्नु भएको छ, त्यही ठाउँमा खोजी गर्नु पर्यो। अब ईश्वर एकातिर लुक्नु भएको छ, एक ठाउँमा बस्नुभएको छ, हामी अर्को ठाउँमा खोज्यौँ भने हामीले प्राप्त गर्न सक्दैनौँ। त यहाँ यही कुरो बताउँदै हुनुहुन्छ, सएष जीवो विवर प्रसूति। त परमात्मा कहाँ हुनुहुन्छ भन्दा स एष भनेको जो यो साक्षात अपरोक्ष जो आत्मा तत्त्व, जो परमात्मा तत्त्व जो अनुभव भइरहेको छ, त्यो कहाँ हुनुहुन्छ भन्दा विवर प्रसूति। विवर भनेको गुफा हैन, त कुन गुफा भन्दा हाम्रो यो हृदय गुफामै हुनुहुन्छ। विवर प्रसूति यो शरीरमा व्यापक हुनुहुन्छ, अन्तर्यामी रूपले शरीरभित्रै रहनु भएको छ। विवर भनेको गुफा, प्रसूति भनेको अभिव्यक्ति। त भगवानको अभिव्यक्ति, भगवानको प्राकट्य कहाँ हुन्छ भन्दा बाहिर जगतमा त हामीले कतिको देख्छौँ, त्यो दृष्टि, त्यो सूक्ष्म दृष्टि छ भने हामीले अनुभव गर्छौँ, तर सबैभन्दा धेरै चाहिँ हामी आफ्नै शरीरमा पनि अनुभव गर्छौँ भगवानको अभिव्यक्ति। त्यो परम चैतन्यले यो जीवलाई कसरी सञ्चालन गरेको छ, यो जीवले यो शरीरलाई कसरी सञ्चालन गरेको छ, हाम्रो यो शरीरलाई हामीहरूले निहालेर हेऱ्यौँ भने ईश्वरको अभिव्यक्ति, ईश्वर कसरी प्रकट हुनुहुन्छ हाम्रा आँखा अगाडि, अथवा हामीहरूले कसरी ईश्वरलाई अनुभव गरिरहेका छौँ, त्यो साक्षात हामीहरूलाई बोध हुन्छ। यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। भगवानको जो प्रसूति भनेको अभिव्यक्ति, विवर भनेको गुफा, हाम्रै यो हृदयमा गुफामा बसेर भगवान प्रकट हुनुहुन्छ, भगवानले आफ्नो कार्य गरिरहनु भएको छ। यहाँ भन्नुहुन्छ प्राणेन घोषण गुहां प्रविष्ट मनोमयम सूक्ष्ममुपेत्य रूपम मात्रा स्वरो वर्ण इति स्थविष्टः। यो वैदिक रीतिबाट जो भगवानको जो प्राकट्य प्रक्रिया हो त्यसलाई बताउँदै हुनुहुन्छ। यस शरीरमा हाम्रा चक्रहरू छन्, हजुरहरूलाई थाहा होला हैन। हाम्रा चक्रहरू सातवटा चक्र, षट चक्र र सहस्रा माथि एउटा अर्को चक्रहरू सातवटा पनि मान्नुहुन्छ कसैले, छवटा जो सामान्यतः षट चक्रको चिन्तन गर्ने भनेर आएको छ, जो मूलाधार देखि क्रम हुन्छ हैन। त भगवान जो हुनुहुन्छ यो जो चक्रको हिसाबले यहाँ हामीहरूले अनुभव गर्न सक्छौँ। जुन मूलाधार चक्रका रूपमा, चक्रमा बाणीका रूपमा भगवान निवास गर्नुहुन्छ यो शब्दको रूपमा। हाम्रो जीवनमा भगवान कुन रूपमा प्रकट हुनुहुन्छ यो बताउँदै हुनुहुन्छ। हाम्रै हृदय गुफाभित्र भगवान प्रकट हुनुहुन्छ, भगवानको अभिव्यक्ति छ हैन, भगवान व्यक्त भइराख्नु भएको छ, तर हामीहरूले हेर्न सकेका छैनौँ। यी शब्दहरूलाई यहाँ दृष्टान्त दिएर अनुभव गराउँदै हुनुहुन्छ। यो शब्द कहाँबाट प्रकट हुन्छ, जो हामी यो वाणीको उत्पत्ति स्थान कहाँ हो, हैन, परा पश्यन्ती मध्यमा वैखरी, यो जो वाणीको भेद हो यो कहाँबाट हुन्छ भन्दा हजुरहरूलाई यो श्रीमद् भागवतको यो दार्शनिक हैन उत्पत्ति क्रम हेर्नुहुन्छ भने यो श्रीमद्भागवत सबैभन्दा पहिले कहाँ थियो भन्दा नारायणमा थियो, हैन, भगवान नारायणमा थियो, चतुश्लोकी भागवतका रूपमा भगवान नारायणमा थियो। यो भगवान नारायणबाट यो उपदेश आयो कहाँ? ब्रह्मामा आयो। अन्तःकरण चतुष्टयका अधिष्ठाता देवता ब्रह्माजीमा आयो यो उपदेश चतुश्लोकी भागवत। त ब्रह्मामा आएपछि ब्रह्मा भनेका बुद्धि हैन, नारायण भनेका अन्तर्यामी। भगवान अन्तर्यामीबाट त्यो ज्ञान, त्यो आत्माभित्र जो परमात्मामा जो ज्ञान थियो, जुन परमात्माको ज्ञानले नै त्यो आत्मा प्रकाशित छ, त भगवान नारायण जो अन्तर्यामी हुनुहुन्छ त्यो अन्तर्यामीबाट त्यो ज्ञान आयो ब्रह्मामा। ब्रह्मा भनेका बुद्धि, त्यो बुद्धिबाट यो आयो कहाँ त्यो ज्ञान भन्नुहुन्छ भने यो समष्टिका जो भगवानको मनस्तत्वको नाम हो नारद, हैन। नारदको बारेमा हजुरहरूलाई थाहा छ, नारम सद्ज्ञान ददाति नारद, आचार्य सद्गुरुको नाम हो नारद, आचार्यको नाम हो नारद, मनस्तत्व भगवानको मनको नाम हो नारद, संकल्प शक्तिको नाम हो नारद। त बुद्धिबाट त्यो ज्ञान मनमा आयो। यो ज्ञानको यो प्राकट्य वैदिक हाम्रो यो श्रीमद् भागवतका आधारमा हजुरले अनुसन्धान गर्नु भने भागवतको उत्पत्ति क्रम हेर्दा थाहा हुन्छ यो ज्ञानको प्राकट्य कसरी हुन्छ र त्यो ज्ञान कहाँ लुकेर बसेको छ, ईश्वरको प्राकट्य कसरी हुन्छ र त्यो ईश्वर कहाँ हुन्छन् बसेका भनेर त्यो यहाँ बताउँदै हुनुहुन्छ। त भगवान नारायण अन्तर्यामी नारायणबाट ब्रह्मामा, ब्रह्माबाट नारदमा, नारदबाट व्यास, व्यास भनेका वाणीका देवता, व्यास सिस्टम जगत सर्वम, हैन, जुन सरस्वती नदीका तटमा बस्नु भएको छ व्यास, सरस्वती नदी आचमन गरेर सौम्यप्रास क्षेत्रमा पञ्चनद्य सरस्वती अपियन्ति सस्रोतस स्वदेशे भवत् सरित सरस्वती तु पञ्चदा भनेर हाम्रो यजुर्वेदमा आएको छ नि। पञ्चामृत चढाउने मन्त्रका रूपमा यो प्रयोग गरिन्छ कर्मकाण्डमा। पञ्चामृत चढाउनु पर्यो भने पञ्चनद्या सरस्वती अपियन्ति सस्रोतस, भगवान्लाई पञ्चामृतले स्नान गराउँदाखेरि यो मन्त्र पढिन्छ। त यहाँ यो मन्त्रले के भन्छ भन्दा यी नदीको चर्चा गर्छ, पाँचवटा नदीबाट पञ्चनद्य, यी पाँचवटा नदीहरूले हैन के ज्ञानलाई लिएर हैन त्यो प्रभावित हुँदै हुँदै सरस्वती नदीमा आएर सबै पाँचवटा नदी मिसिन्छन् भन्ने यो खालको एउटा चर्चा छ। यो अध्यात्ममा हेर्नुहुन्छ भने पाँचवटा हाम्रा ज्ञानेन्द्रियहरू हुन्छन् ज्ञानलाई आर्जन गर्ने, जस्तो शब्द, स्पर्श, रूप, रस, गन्ध। सुगन्धलाई थाहा पाउने हाम्रो नाक, शब्दलाई सुन्ने हाम्रो कान, रूपलाई हेर्ने हाम्रो आँखा, हैन, स्वादलाई थाहा पाउने हाम्रो जिब्रो, स्पर्शलाई थाहा पाउने हाम्रो त्वचा। यी पाँचवटा ज्ञानेन्द्रियबाट हामीहरूलाई ज्ञान अनुभव मिलिरहेको हुन्छ। तर त्यो अनुभव कहाँ स्टोर हुन्छ, कहाँ गएर जम्मा हुन्छ भनेर विचार गर्नु त त्यो हामीहरूले जो टेस्टबाट, टचबाट, हैन, जो भिजनबाट जति पनि हामीहरूले अनुभव गरिरहेका छौँ त्यो सबै कहीँ त स्टोर हुँदैछ नि। त्यो कहाँ स्टोर हुँदैछ भन्दा पाँचवटा नदीहरूले यो ज्ञान आर्जन गरेर लगेर सरस्वती नदीमा हालिदिन्छन्। अन्तःसलिला सरस्वती, सरस्वतीको धारा माथि बद्रीनाथदेखि माथि मात्र सरस्वतीको उपस्थिति छ, त्यहाँदेखि तल सरस्वती नदीको नामै छैन। तल तल आउँदाखेरि कुनै प्रयागमा सरस्वतीको सन्निधि मिल्नुहुन्छ, हजुरहरू बद्रीनाथ जानुभएको छ नि, यहाँ सरस्वती भन्ने नामै छैन। त्यो माथि मात्र बद्रीनाथदेखि माथि चाहिँ सरस्वती नदी भन्छन् भीमपुलसम्म। त्यहाँबाट तलतिर यता अलकनन्दा आइसकेपछि छैनन् सरस्वती, अलकनन्दा भइहाल्यो, सरस्वती हराइन्, एकैचोटि प्रयागमा आइन्। त्रिवेणी प्रयागमा आएपछि यहाँ त्रिवेणीका रूपमा सरस्वती पनि हुनुहुन्छ यहाँ भनेर त्यहाँ सिद्ध हुन्छ सरस्वतीको स्वरूप। त्योभन्दा बिचमा सरस्वती कता कता अन्तसलिला सरस्वती भनेको भित्रभित्रै बगेर आए, माथिबाट स्वाटै तल पसेन, एकैचोटि प्रयागमा प्रकट भइन् भन्ने मान्नु पर्यो त्यहाँ। त यी पाँचवटा ज्ञानेन्द्रियबाट जति पनि ज्ञान आर्जन हुन्छ, ज्ञान लिँदै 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 कहाँ लगेर राख्छन् भन्दा सरस्वती नदीका तटमा। र सरस्वती नदीमा प्रवेश त सबै पाँचवटा नदी ज्ञानेन्द्रियबाट ज्ञान त्यहाँ गएर प्रवेश गरिसकेपछि सरस्वती नदीका तटमा को बसेका छन् भन्दा वेदव्यास टुकुर टुकुर हेरेर बस्नुभएको छ। त्यहाँ जति पनि अनुभव हुन्छ त्यो सबै लेखिराख्नु भएको छ उहाँले बसेर शब्दका रूपमा। जो जो अनुभव हुन्छ त्यो प्रकट भएको भएछ, प्रकट भएको भएछ।
त्यो सबै शब्दका रूपमा कसले व्यवहार गर्छ? वाणीका रूपमा व्यवहार गर्ने यी पनि भगवानकै कला अवतार व्यास हुनुहुन्छ। व्यास भनेका वाणी, वाकका देवता, ध्वनि होइन रूपमा उहाँले प्रकट गर्नुहुन्छ। र वेदव्यासबाट त्यो वाणीबाट त्यो ज्ञान केमा आयो भन्दा शुकदेवमा आयो। शुक भनेका शब्द, हजुरहरूलाई श्रीमद् भागवतका आधारमा म भन्दैछु, शुक भनेका शब्द। अब परीक्षित भनेका त हामी भइहाल्यौँ, परीक्षित भनेका जिज्ञासु होइन, परीक्षित रूपी जो जिज्ञासु छन्, केही जान्न चाहने होइन, जो जसलाई मृत्यु टाँसिएको छ, जुन दिन जन्म हुन्छ त्यही दिन मृत्यु पनि साथसाथै आएको छ। मरण धर्म 7 दिनको आयु छ भनेर भनिन्छ नि त, 7 बार भनेर हाम्रो आचार्यहरूले पनि भन्नुभएको छ। सातैवटा बार त हुन्छ, एकै हप्ताभित्र व्यक्ति जान्छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारभित्रै उसको अन्त्य हुन्छ। यो 7 दिनभन्दा परतिर त 8औं दिनमा कोही पुग्दै पुग्दैन, एक सप्ताहमै घुमेर कुनै कुनै दिन जाने हो। त यो जो मरण धर्मले युक्त जो परीक्षित रूपी जो जिज्ञासु छ, परीक्षित रूपी जिज्ञासुलाई शुकदेव रूपी शब्दबाट मात्र बोध हुन्छ, वाणीले मात्र, वाणीले पनि हुँदैन। वेदव्यासले हेर्नु उपदेश दिनु भएन, भागवतको उपदेश केवल शुकदेवले मात्र दिनुभयो। त शुक शब्दको अर्थ हो शब्द। यी जीवात्माहरूलाई, जिज्ञासुहरूलाई शब्द शब्दबाट मात्र बोध हुन्छ, शब्दार्थका रूपमा यसले जान्न सक्दछ, ज्ञान हुन्छ भनेर यो बताउनु भएको छ। यो श्रीमद् भागवतको जो ज्ञानको जो प्राकट्य हो, ज्ञान कसरी प्रकट हुन्छ, यो हाम्रो पूर्वीय दर्शन हो। ज्ञान भित्रबाट बाहिर आउँछ कि बाहिरबाट भित्र जान्छ भन्ने एउटा यो द्वन्द्व पनि छ एक हिसाबले। अब पाश्चात्यहरूको मान्यता, जडवादीहरूको मान्यता ज्ञान भनेको बाहिर देखेपछि भित्र जाने हो भन्ने छ। तर हाम्रो पूर्वीय दर्शनले ज्ञानको उत्पत्ति कहाँबाट हुन्छ भन्दा बाहिर वस्तु देखेर भित्र जाँदैन, ज्ञान पहिले नै थियो भित्र। ज्ञानको संस्कार हामी भित्रै छ, अन्तर्यामी रूपमा त्यो ज्ञान भित्रै रहेको छ। त्यो भित्रबाट ज्ञान बाहिर आउने हो। त्यो बाहिर वस्तु देखेर त्यसको बोध भित्र आउने होइन। त्यो बोध बाहिर वस्तु देखेपछि त्यो ज्ञान चाहिँ भित्रबाट त्यो बाहिर वस्तुमा प्रकट हुन्छ। यो वस्तु यो हो भनेर त्यो भित्रबाट अनुभव हुन्छ। यदि कुनै वस्तु हामीहरूले कुनै एउटा फल खाएकै छैन भने, जीवनमा कुनै फल खानुभएको छैन, देख्नु भएको छैन, त्यो स्वादै थाहा छैन भने त्यसलाई जतिसुकै 1 घन्टा हेर्नु, 2 घन्टा हेर्नु, त्यसका बारेमा थाहा पाउन सक्नुहुन्छ? थाहा पाउन सक्नुहुन्न नि, होइन? ज्ञान हुन्छ त? ज्ञान हुँदैन। यो पाश्चात्यहरूको जो दृष्टिकोण छ, जस्तो यो वस्तु देखेपछि, वस्तु निर्माण भएपछि अनि त्यसको नामकरण गरिन्छ, त्यसलाई एउटा नाम दिइन्छ अनि त्यो बोध हुन्छ व्यक्तिलाई। यो आविष्कार गरिसकेपछि एउटा नाम दिएपछि त्यो बोध हुन्छ भन्ने पाश्चात्य मत हो। र ज्ञान भनेको बाहिरबाट भित्रतिर आउँछ भन्ने। र वैदिक धर्ममा के भनिन्छ भन्दा पहिले ज्ञान हुन्छ अनि त्यो वस्तु निर्माण हुन्छ, पहिले नाम अनि रूप, नाम रूपे व्याकरण वाणी। त भगवानको जो प्राकट्यमा पनि यही साधन काम लाग्दछ। भगवानको पनि पहिले नाम आउँछ अनि रूप आउँछ। तर लोकमा चाहिँ हेर्दा, यो मायामा हेर्दा, प्रकृतिमा हेर्दा पहिले रूप आउँछ अनि त्यसको नामकरण गरिन्छ है, यो संसारको रीति चाहिँ। तर आध्यात्मिक चिन्तन गर्नुहुन्छ भने आध्यात्मिक जगतमा पहिले नाम अनि रूप प्रकट हुन्छ। तर लौकिक जगतमा, यो मायाको जगतमा, जो मायाको खेलमा ठ्याक्कै उल्टो छ। पहिले रूप आउँछ अनि नाम आउँछ। पहिले बच्चा जन्मिन्छ अनि न्वारण गरिन्छ होइन, फलानु नाम भनेर राखिन्छ। त ईश्वर पनि प्रकट भए पनि, प्रकट भएपछि ईश्वरलाई नाम राखिन्छ भन्दा होइन, ईश्वरको पहिले नाम हुन्छ, पहिले ध्वनि हुन्छ, पहिले शब्द हुन्छ अनि त्यो शब्दबाट ईश्वरको प्राकट्य हुन्छ। पहिले नाम आउँछ अनि त्यस पछाडि रूपको प्राकट्य मानिन्छ। यो हाम्रो वैदिक दर्शन हो। त ज्ञान पहिले ज्ञान भित्र छ अनि त्यसबाट रूप प्रकट हुन्छ, स्वरूप प्रकट हुन्छ। यो मान्यता छ हाम्रो सनातन धर्मको। ज्ञान बाहिर हुँदैन, ज्ञान हामी भित्रै छ, अन्तर्यामी नारायणका रूपमा त्यो ज्ञान रहेको छ र त्यही बाहिर प्रकट हुने हो। र त्यो शब्द प्रकट हुँदै हुँदै यी विभिन्न वेदका रूपमा प्रकट हुनुभएको छ नि होइन, मात्रा, स्वर, वर्णका रूपमा त्यही शब्द, त्यही ज्ञान प्रकट भएको भनेर यहाँ बताउँदै हुनुहुन्छ। प्राणेन घोषण गुहां प्रविष्ट मनोमयं सूक्ष्म वृद्धि रूपम मात्रा स्वर वर्ण इति थविष्ट भनेर यहाँ बताउनुहुन्छ। त पहिले जो परमात्मा परा वाणीका रूपमा हुनुहुन्छ मूलाधारमा, परावाणी, तिनी मूलाधारबाट पश्यन्तीमा आउनुहुन्छ, हृदयमा, मूलाधारबाट हृदयमा, पराबाट पश्यन्ती, पश्यन्तीबाट मध्यमामा कण्ठमा आउनुभयो, मध्यमाबाट वैखरीमा आउनुहुन्छ है। भगवान यसरी प्रकट हुनुहुन्छ। भगवान यो शब्दका रूपमा, जो शब्द राशिका रूपमा जो भगवान रहनु भएको छ, त्यो कहाँ हुनुहुन्छ भगवान भन्दा हाम्रै यहाँ हुनुहुन्छ, मूलाधारमा। पराबाट परा पश्यन्ती मध्यमा वैखरी वाणीका जो भेद छन्, त वैखरी भनेको वेदको ध्वनिका रूपमा आउँदछन्। वैखरी भनेको एक त एक दोहोरी त भनेर जति पनि वैखरी वाणीहरू व्यवहार हामी गर्दछौँ, त्यो आयो कहाँबाट भन्दा त्यो पहिले त परामा थियो, एकदम सुसुप्त अवस्थामा अव्यक्त अवस्थामा रहेको थियो। त पराबाट पश्यन्तीमा आयो, पश्यन्तीबाट मध्यमामा आयो, मध्यमाबाट वैखरीमा आयो, अनि यहाँबाट ध्वनिका रूपमा शब्दका रूपमा प्रकट भयो। मात्रा, ह्रस्व, दीर्घ हैन, स्वर वर्ण, व्यञ्जन वर्णका रूपमा वैखरीमा आएपछि त्यसको व्यवहार हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। प्रायेण घोषेण गुहां प्रविष्टः भनेर यहाँ दृष्टान्त दिँदै दिँदै पनि भन्नुहुन्छ। प्रायेण भनेको प्राणवायुको गति कहाँसम्म छ भन्दा हैन, प्राणेन घोषेण गुहां प्रविष्ट मनोमयम सूक्ष्ममुपेत्य रूपम भनेर यो प्राणको दृष्टान्त दिएर यो शब्दको उत्पत्ति यहाँ भगवान हाम्रो वैदिक मान्यता हो, त्यो वैदिक रीतिको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। त प्राणवायुको गति कहाँसम्म छ भन्दा यो प्राणवायु हाम्रो शरीरमा कहाँ बसेको छ भन्दा हाम्रो शरीरमा व्याप्त छ। प्राण कण कणमा छ। यो यदि यो प्राण छैन भने यो रौँहरू कसरी बढ्दछन्, हाम्रा नङहरू कसरी बढ्दछन्, होइन, मलापसरण कसरी हुन्छ? हाम्रो कण कणमा, हाम्रो बुढी औँलादेखि लिएर पाउको शिरसम्म यो प्राणवायु हाम्रो पुरै शरीरमा व्याप्त छ र यसले आफ्नो कार्यहरू गरिरहेको छ। यो कण कणमा प्रविष्ट छ र जहाँ प्राण हुन्छ होइन, यदि यो प्राण भएकै कारणले त यो सबै शरीर सञ्चालन भएको छ, यो बढिरहेको छ, यी नङहरू बढिरहेका छन्, कपालहरू बढिरहेको छन्। र जहाँ शरीरभरि प्राण भरिएको छ, जसरी यो संसारमा वायु व्याप्त छ, त्यसै गरी हाम्रो शरीरभित्र यो प्राणवायु छ। यो प्राणले नै, प्राणवायुको साथसाथमा अन्य पनि वायुहरू छन्, एउटै वायुका रूपमा लियौँ र यिनैले नै यो शरीरलाई सञ्चालन गर्न, बढाउनमा मद्दत गरिरहेका हुन्छन्। र जहाँ वायु छ भने यसको गति छ, जहाँ प्राणवायु छ हावा चलेको थाहा पाउनुहुन्छ नि, एक प्रकारको ध्वनि पनि त्यहाँ आवाज पनि साथमा लिएर आउँछ। जहाँ गति छ त्यहाँ शब्द पनि साथैमा हुन्छ, आवाज पनि त्यहाँ हुन्छ। जहाँ चाल हुन्छ त्यहाँ कुनै न कुनै शब्द, सानोभन्दा सानो चालमा पनि सानोभन्दा सानो शब्द हुन्छ। अब हाम्रो कानले सुन्न सक्दैन, तर त्यो यन्त्रले हामीहरूले अनुभव गर्ने हो भने हरेक चालमा एउटा शब्द उत्पन्न हुन्छ, स्पन्दन त हुन्छ नि होइन, स्पन्दनबाट हाम्रो यो सृष्टि मान्दछ नि। शब्दबाटमा जुन हलचल हुन्छ प्रकृतिमा, त हामी जुन नाम लिन्छौँ, भगवानको नाम नारायण, राम, कृष्ण भनेर जो शब्द हामी उच्चारण गर्छौँ, त्यो शब्दले यो प्रकृतिमा एउटा तरङ्ग उत्पन्न गर्छ, चाल उत्पन्न गर्छ, क्षोभ उत्पन्न हुन्छ शब्दबाट, अनि त्यो क्षोभबाट आकृति बन्छ भनेर जो हाम्रो वैदिक प्रक्रिया छ, शब्दशास्त्रले पनि त्यही भन्छ। घोषण प्राणेन गुहां प्रविष्टः, यो मूलाधार चक्रमा यो शब्दरूपी यो चेतन प्रविष्ट भएको छ, जो परम चैतन्य परमात्मा हुनुहुन्छ, यहाँ मूलाधार चक्रमा गएर बस्नु भएको छ, यो गुहामा प्रविष्ट भएर बस्नु भएको छ। प्राणघोषका साथमा होइन, आवाजका साथमा, ध्वनिका साथमा त्यो बिस्तारै बिस्तारै त्यो ज्ञान, त्यो शब्द अन्य चक्रमा माथि माथि चढ्दै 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 होइन, मणिपूरक हुँदै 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 माथि आउनुहुन्छ र प्रकट हुनुहुन्छ वाणीका रूपमा, मध्यमा वाणी होइन र वैखरी वाणीका रूपमा प्रकट हुनुहुन्छ, मात्राका रूपमा, स्वरका रूपमा, वर्णका रूपमा। मात्रा भनेको ह्रस्व दीर्घ हजुरहरूलाई थाहा छँदैछ। अब स्वर भनेको अदेखि लिएर अहसम्म होइन, स्वरवटा जो स्वर वर्णहरू छन्, त्यस्तै वर्ण भनेको कदेखि लिएर हसम्म यी जति पनि वर्णहरू छन्, यो मात्रा, स्वर, वर्ण, यो वैखरी वाणीको जति पनि व्यवहार हो, यो स्थूल भएर यो प्रकट रूपमा पहिले स्पन्दनका रूपमा थिए, मूलाधारमा, ती बढ्दै बढ्दै पराबाट पश्यन्ती, पश्यन्तीबाट मध्यमा, मध्यमाबाट वैखरीका रूपमा यसरी भगवान नै प्रकट हुनुभएको हो। यो शब्दका रूपमा साक्षात ईश्वर नै हुनुहुन्छ। शब्द राशि होइन, वेद भनेको शब्द राशि हो नि, यो ध्वनि शब्द यो साक्षात ईश्वरको स्वरूप हो। त हामी भित्र रहेर तिनै ईश्वर नै प्रकट भइराख्नु भएको छ शब्दका रूपमा। यदि हामीहरूले हेर्ने हो भने यो शब्द साक्षात परब्रह्म परमात्मा नै हुनुहुन्छ, सबै चक्रमा प्रकट हुँदै हुँदै आउनुभएको हो। जति पनि शब्दका रूपमा, वाणीका रूपमा भगवान नै हुनुहुन्छ। कसरी हुनुहुन्छ भनेर अर्को दृष्टान्त दिँदै भन्नुहुन्छ, यथा नलखे नीलबन्धुरुष्मा बलेन दारुण्यधिमथ्यमानः अणुप्रजातो अविश समिध्यते तथैव मे व्यक्तिरियं हि वाणी भनेर वाणीका बारेमा यो शब्दको अझ व्याख्या गर्दै हुनुहुन्छ। दृष्टान्त दिँदै यहाँ भन्नुहुन्छ, यो जुन वाणी छ, जो यो शब्द छ, यो मेरै रूप हो भनेर भगवानले भन्दै हुनुहुन्छ। यो शब्दद्वारा, यो वाणीद्वारा जो प्रकट भइरहेछ, जो व्यवहार गरिरहेछ, त्यो मेरो स्वरूप हो भनेर भगवानले दृष्टान्त दिँदै हुनुहुन्छ। यो शब्द ब्रह्म हो, शब्द ईश्वर हो। यो शब्दको प्राकट्य यसरी हुन्छ, पराभागबाट यसरी आउँदछ, मूलाधारबाट भनेर भगवानले आफ्नो अभिव्यक्तिका रूपमा लिनुहुन्छ। कसरी भन्दा यथा नलखे नीलबन्धुरुष्मः भनेर अग्निको दृष्टान्त दिएर हेर्नु, यो शब्द प्राकट्यमा अग्निको सम्बन्ध छैन। अग्नि तत्त्वबाटै त हाम्रो यो वाक व्यवहारहरू चलेको हुन्छ। त जसरी अग्नि आकाशमा व्याप्त छ, आकाशको रूप धारण गरेर व्यापक आकाशमा जसरी अग्नि व्याप्त छ, उष्मा तत्त्व त छ नि, जो तातो तातोपन हो त्यो त बडा व्यापक छ, सबैतिर यो फैलिएको छ, सबै आकाशमा भरिएको छ। यथा नलखे हैन, जसरी अग्नि सबै आकाशमा भरिएको छ, छरिएर बसेको छ, त वायुको सहायताबाट, वायुको सहायताले, वायुको सहयोगले यसले आफ्नो जो स्वरूप हो त्यो स्वरूपलाई धारण गर्दछ हैन। त्यो तातोपन वायुले लिएर हिँड्दछ हैन, वायुको सहयोगबाट यसले आफ्नो स्वरूपलाई धारण गर्दछ र बलपूर्वक जो काष्ठमा मन्थन गर्दा त्यो अग्नि प्रकट हुन्छ। जो अग्नि तत्त्व हो त्यो व्यापक छ, हर कण कणमा त्यो अग्नि तत्त्व छ, पुरै यो आकाशमा अग्नि तत्त्व छ। जसरी आकाश व्यापक छ त्यसै गरी यो अग्नि तत्त्व पनि व्यापक छ, तर यो प्रकट हुन्छ वायुको सहायताबाट, वायुको सहयोगले, वायु देवताको सहयोगले जब बलपूर्वक एउटा काष्ठमा मन्थन गरिन्छ, मन्थन गरियो भने एउटा सानो झिल्काका रूपमा यो अग्निलाई प्रकट गरिन्छ र त्यो झिल्कोका रूपमा भएको अग्निलाई यहाँ हविष्यहरू प्रदान गरेर, हैन, घिउहरू, चरुहरू, सामग्रीहरू, साकल्यहरू प्रयोग गरेर हामीहरूले प्रज्वलित गर्छौँ, बढाउँदछौँ त्यो अग्निलाई। जो सानो झिल्काका रूपमा मन्थन गर्दाखेरि अरण्य मन्थनबाट झिल्कोको रूपमा प्रकट हुन्छ र त्यहाँ सामग्रीहरू, हविष्यहरू प्रदान गरेर, घिउहरू प्रदान गरेर हामी त्यो अग्निलाई प्रज्वलित गर्दछौँ। अब भार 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 बल्न थालो अग्नि। त पहिले सानो झिल्कोको रूपमा थियो, अब अहिले भार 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 बल्न थालो। त यो आगो कहाँबाट आयो, त्यो झिल्को कहाँबाट आयो, त्यो अग्निको ज्वालो कहाँबाट प्रकट भयो भन्दा यो त छँदै थियो, व्यापक पहिलेदेखि नै थियो। अनि त्यो झिल्को निकाल्न चाहिँ अलिकति मन्थन गर्नु पर्यो। त्यो झिल्को लागिसकेपछि, सलाई कोरिसकेपछि अग्निले आफ्नो स्वरूपता ग्रहण गरि नै हाल्छ। त यो दाउरामा कहाँबाट आयो, काष्ठमा कहाँबाट आयो भन्दा यो जसरी आकाश व्याप्त छ त्यसै गरी यो पुरा संसारमा यो अग्नि तत्त्व पनि व्यापक छ। तर जहाँ मन्थन गरिन्छ, अरण्य मन्थन गरिन्छ, त्यहाँ यो अग्निलाई प्रकट गरिन्छ र अग्नि प्रकट गरिसकेपछि आफ्नो जो कार्य हो त्यो सम्पादन गरिन्छ। अब यज्ञ गर्ने हो कि के गर्ने हो, कुन कामले हामीहरूले अग्नि प्रकट गरेको हो, त्यो अग्निलाई हामीहरूले सदुपयोग गर्न सकिन्छ। त यो हामीहरूले मन्थन गरेर निकालेका हौँ। यदि त्यहाँ अग्नि पहिले नै थिएन भने हामीले जति घोटे पनि त्यो आगो त निस्किँदैन। त पहिले नै आकाश जसरी व्यापक छ त्यसै गरी अग्नि तत्त्व पनि सारा प्रकृतिमा व्यापक छ। अलिकति हामीहरूले मन्थन गऱ्यौँ भने, घर्षण गऱ्यौँ भने त्यहाँबाट प्रकट गरिन्छ। त्यस्तै भनेर यो दृष्टान्तका रूपमा दिँदै हुनुहुन्छ। त्यस्तै गरी यो हाम्रो शरीर छ, यो शरीरमा पनि जसरी आकाशमा अग्नि व्यापक छ, त्यसलाई प्राणवायुद्वारा हैन जसरी यो प्रकट गरिन्छ मन्थन गरेर अग्निलाई, त्यसै गरी हाम्रो शरीरमा पनि परमात्मा व्याप्त हुनुहुन्छ प्राणवायुले। त्यसलाई मन्थन गरेर, चिन्तन गरेर, विचार गरेर त्यहाँ ईश्वरलाई हामीहरूले प्राप्त गर्न सक्छौँ। शब्दका रूपमा, वाणीका रूपमा पहिले ईश्वर प्रकट हुनुहुन्छ। शब्द ब्रह्मका रूपमा हामीहरूले ईश्वरलाई अनुभव गर्छौँ र त्यो शब्द व्यापक छ। यो ब्रह्माण्डमा पनि त्यो शब्द व्यापक छ। त्यो व्यापक शब्द हामी भित्र पनि व्यापक अन्तर्यामी रूपमा रहेको छ, परावाणीका रूपमा। त ईश्वरको प्राकट्य शब्द नै हो र हामीमा जो यो शब्द उच्चारण भइरहेको छ यही नै हो ईश्वरको प्रकट स्वरूप भनेर यहाँ बताउँदै हुनुहुन्छ। त पहिले ईश्वर शब्दका रूपमा मिल्नुहुन्छ। जसरी अग्नि पहिले झिल्को रूपमा आएपछि बिस्तारै बिस्तारै बढेर अग्नि हुने हो, आगोको ज्वाला हुने हो, त्यस्तै भगवान पनि सानो शब्दका रूपमा आचार्यले मन्थन गरेर, विचार हैन संस्कार गरेर एउटा नाम राखिदिनुहुन्छ, एउटा शब्द सानो, पुरै शब्द त राख्नुहुन्न, एउटा होइन एउटा भगवानको नाम ल्याएर राखिदिनुहुन्छ। अनि हामीहरूले त्यसैमा थप्दै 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 अनुभवहरू चिन्तन मनन गर्दै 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 त्यो झिल्कोलाई बढाउँदै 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 ती त प्रकट गर्ने हो नि भगवानको नाम, जो मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र जो भगवानले दिनुभएको छ, त्यो झिल्को, आगोको झिल्को बालिदिनु भएको, ईश्वरको अलिकति अनुभव गराउनु भयो। अब त्यसलाई त्यो अग्निलाई बढाउने काम त हाम्रो हो। अब त्यहाँ घिउ लगाएर, सामग्रीहरू लगाएर त्यसलाई हामीहरूले प्रज्वलित विशाल अग्निको रूपमा प्रकट गरेर सारा दोषहरू, सारा स्वरूप विरोधीहरूलाई हामीहरूले नष्ट गर्नु पर्ने हुन्छ भनेर यहाँ यो वाणीका रूपमा, यहाँ शब्दका रूपमा भगवानको प्राकट्य यहाँ बताउँदै हुनुहुन्छ। र यो सुन्दाखेरि सामान्य जस्तो लाग्छ, तर यसको जो रहस्य छ यो चिन्तन मनन गर्दा बडा विलक्षण हजुरहरूले अनुभव गर्नुहुन्छ। यसको जो सार तत्त्व विलक्षण निस्किन्छ, यहीँ बताउँदै हुनुहुन्छ। एवं गति कर्मगति विसर्गो घ्राणो रसोदृ स्पर्श श्रुतिश्च संकल्प विज्ञान मथाभिमान सूत्रम रज सत्वतमो विकारः भनेर यहाँ 19औं श्लोकमा अनुभव गर्दै हुनुहुन्छ। एवं गति यथागति होइन, जसरी यो वाणी हामीमा भएको यो शब्द, यो वाणी ईश्वरको प्रकट स्वरूप हो, यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। जब यो वाणीका रूपमा ईश्वर प्रकट हुनुहुन्छ, यो वाणीका रूपमा यो शब्दको व्यवहार हामीहरूले जो गरिरहेका छौँ यही ईश्वरको प्रकट स्वरूप हो भनेर हामीहरूले अनुभव यहाँ एउटा श्लोकबाट गऱ्यौँ भने अब त्यसै गरी अन्य इन्द्रियहरूलाई पनि लिनुहोला। यो हातमा जो पक्रिने शक्ति कहाँबाट आयो होइन, यो मनमा मनन गर्ने शक्ति कहाँबाट आयो, यो बुद्धिमा यो निश्चय गर्ने शक्ति कहाँबाट आयो, यो पाउमा गति कहाँबाट आयो, यो पाउमा हिँड्ने शक्ति, यो चाल शक्ति कहाँबाट आयो भन्दा यहाँ भित्र मूलाधारमा अथवा हृदय गुफामा अथवा कसै कसैले माथि सहस्रार चक्रभन्दा माथि पनि ब्रह्मको चिन्तन गर्छन् होइन। अब कसैले कुन चक्रमा चिन्तन गर्छन्, कसैले कुन चक्रमा चिन्तन गर्छन्, त्यो लडाइँको विषय होइन। कसैले मूलाधारमा कुण्डलिनीलाई जगाउँदछन्, भगवान यहाँ मूलाधारमा रहनु भएको छ भनेर मूलाधारमै चिन्तन गरेका हुन्छन्। कसैले अलि माथिल्लो चक्रमा गर्छन्, कसैले त्योभन्दा माथि होइन, कसैले त्योभन्दा माथि गर्दै गर्दै कसैले सहस्रार चक्रमा ईश्वरको चिन्तन गर्छन्। त्यो त हामीहरूले भगवानलाई यो साधनाका क्रममा कहाँ प्रकट गरेका छौँ, हामीहरूले कुन चक्रमा चाहिँ ईश्वरलाई अनुभव गर्न सकेका छौँ, त्यो चाहिँ हरेक जीवको अलग अलग स्थिति हुन्छ। अब काहीँ हामीहरूले गरेकै छैन भने पनि ठिकै छ, अब सबैले तत्त चक्रमा ईश्वरको चिन्तन गरेर ती अनुभव गरेर बसेका छन् भन्न पनि सकिँदैन, सबैमा त्यो गति हुँदैन। योगीहरूको भाषामा योगीहरूले अलग अलग चक्रमा ईश्वरको अनुभव गर्छन्, किन भन्दा उनीहरूको साधनाको क्रम त्यहाँसम्म पुगेको हुन्छ र त्यहीँ स्थित हुन्छ, त्यहीँ अडिन्छन्, त्यहाँबाट माथि जान सकेका हुँदैन र त्यहीँ ईश्वरको अनुभव गर्छन्। र कोही सोध्न आयो भने साधकलाई है ब्रह्मको ध्यान गर्नु, यहाँ ब्रह्म यहाँ बसेका छन्, ईश्वरको वास यहाँ छ भनेर त्यही चक्रमा यसरी ध्यान गर्नु भनेर आफू पुगेको ठाउँसम्म योगीहरूले हामीहरूलाई पुर्याउँछन्। त्यहाँ मात्र भन्ने ठाउँ पनि छैन, भगवान त व्यापक हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, सबै चक्रमा भगवानको स्थिति छँदैछ। त यो जो वाणीका रूपमा हामीहरूले मूलाधारबाट जो परावाकको जो व्यवहार छ, जो शब्दका रूपमा भगवान प्रकट हुनुभएको छ र सबै यो व्यवहार सिद्ध गरिराख्नु भएको छ वाणीका रूपमा प्रकट भएर, त्यस्तै अन्य इन्द्रियका रूपमा पनि हामीहरूले लिनु पर्दछ। यो आँखामा देख्ने शक्ति कहाँबाट आयो? आँखाका पछाडि बसेर कसले हेरिरहेको छ? कि हाम्रो आँखाले देख्ने हो त? होइन। त्यो सबै यो इन्द्रियमा व्यवहार गर्ने, हामीहरूलाई सञ्चालन गर्ने, होइन। नाकमा यो सुँघ्ने शक्ति, कानमा सुन्ने शक्ति, नाकमा सुँघ्ने शक्ति, यो जिह्वामा बोल्ने शक्ति, होइन, वाक शक्ति अथवा यो रसना, यो ग्रहण गर्ने जो शक्ति हो, यो सबै भगवानकै हो भनेर यहाँ यी सबै पाँचवटा कर्मेन्द्रियहरूलाई हजुरले यहाँ दृष्टान्तको रूपमा लिन सक्नुहुन्छ। घ्राणो र सोदृक् स्पर्श श्रुति सह भनेर यहाँ यही त सबै बताउनुहुन्छ। नाकले सुँघ्नु, जिब्राले स्वाद लिनु, आँखाले हेर्नु, यो छालाले छोएर त्यो पत्ता लगाउनु, कानले सुन्नु, यो जति पनि यो जीवनमा जो व्यवहार भइरहेको छ यो सम्पूर्ण क्रिया ईश्वरकै उपस्थितिले भइरहेको छ र ईश्वरकै सन्निधानले भएको र यो सबै व्यवहार भगवत स्वरूपकै व्यवहार हो भनेर यहाँ बताउनुहुन्छ। यी जति पनि ज्ञानहरू हामीहरूले अनुभव गरिरहेका छन् पाँचवटा ज्ञानेन्द्रियबाट, यो नै त ईश्वरको स्वरूप हो भनेर यहाँ बताउनुभयो। सङ्कल्प विज्ञान अथवा विमान, हेर्नु मनमा उठेका सङ्कल्प, मनमा सङ्कल्प कहाँबाट आयो त्यो हामीहरूले चिन्तन गर्नुपर्छ, होइन। विज्ञान विज्ञान होइन, बुद्धिमा ज्ञान कहाँबाट आउँछ, विज्ञानको उत्पत्ति कहाँबाट हुन्छ, यो बुद्धिमा विज्ञान कहाँबाट आयो, यो पनि खोजी गर्नुपर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। मनोब्रह्म इत्युपासित भनेर उपनिषदमा पनि आएको छ। मनलाई पनि ब्रह्मको रूपमा हामीले उपासना गर्न सक्छौँ। मनलाई ब्रह्मको रूपमा उपासना गर्नु भनेको मनमा उठ्ने जो सङ्कल्प हो त्यो सङ्कल्प चाहिँ ब्रह्मबाट आएको, त्यो आधार ईश्वर हुनुहुन्छ भन्ने भावनाले त बुद्धि ईश्वर हो, मन ईश्वर हो भनेर यसरी इन्द्रियहरू ईश्वर आउँछ है। त्यो आएको कारण के भन्दा त्यो वृत्तिहरूलाई ईश्वरको सन्निधिले नै त्यो सबै चलायमान छन् भनेर त्यो दृष्टिले अन्तर्यामी रूपमा यसरी ईश्वरका रूपमा प्रतिपादन गरेको छ। अन्तर्यामी ब्राह्मण भनेर उपनिषदमा हजुरहरूले श्रवण पनि गर्नुभएको छ। र यसरी यहाँ बताउँदै बताउँदै जो बुद्धिमा जो विज्ञान बनेर आएको छ, ज्ञान रूपमा प्रकट भएको छ, त्यो पनि ईश्वर हो। त्यही भगवान नै सूत्रात्मा भन्नुभएको छ। उनी भगवान नै रजोगुण, सत्वगुण, तमोगुण, जति पनि विकारहरू छन्, सात्विक होइन, यो सात्विक विकार मनमा हुन्छ, राजसी विकार कर्ममा हुन्छ, क्रियामा हुन्छ, र तामसी विकार द्रव्यमा हुन्छ। यो जति पनि सबै द्रव्य आदिमा जो वस्तुहरू प्रकट भइरहेछ, सत्व रज तमोगुण जो प्रकट भइरहेछ, त्यो सबै भगवानबाटै भइरहेको छ। त भगवान हामीभित्र अन्तर्यामी रूपले रहनु भएको छ, हृदय गुफामा बस्नु भएको छ र उहाँले नै यो सबै शरीरलाई, सारा वृत्तिहरू, सारा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, अन्तःकरणलाई सञ्चालन गरिराख्नु भएको छ। यही त ईश्वरको प्राकट्य स्वरूप हो, यही त हो ईश्वरको प्रत्यक्षकरण हैन। ईश्वर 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 कहाँ भन्नुहुन्छ? ईश्वरले हामीहरूलाई सञ्चालन गरिराख्नु भएको छ। अलिकति हामीहरूले ध्यान दियौँ भने ईश्वरको प्रत्यक्षीकरण हुन्छ। हाम्रा आँखा अगाडि हामीहरूले ईश्वरलाई अनुभव गर्न सक्छौँ। यो सबै यो प्रपञ्च जो छ, यो जगत, यो ईश्वरदेखि अलग छैन। भगवान नै यो भित्र अन्तर्यामी रूपले रहनु भएको छ र यसलाई सञ्चालन गरिराख्नु भएको छ। अयम हि जीव त्रिविध अब्जयो विरक्त एको वयस साध्य विश्लिष्ट शक्तिर्भवे बहुधेव भाति बीजानि योनिं प्रतिपद्य यद्वत भनेर यहाँ अनुभव गर्दै हुनुहुन्छ। अयम हि जीव त्रिवृत अब्जयोनि अव्यक्त एको वयसा स आद्य विश्लिष्ट शक्ति बहुधेव भाति बीजानि योनिं प्रतिपद्य यद्वत भनेर भगवानको अर्को स्वरूपको जो दिव्य अझ प्रष्ट गरी भगवानलाई यहाँ बताउँदै हुनुहुन्छ। त ईश्वर अयम हि जीवा भनेर यहाँ जीवा जीवा भनेर शब्द आइरहेको छ। यहाँ हजुरहरू कन्फ्युज नहुनु, यो सबैलाई बचाउनेवाला, जसको उपस्थितिले सबैले आफ्नो आफ्नो कार्य गरेका छन्, सबै जीवित छन्। त्यही भएर ईश्वरको नाम पनि कहिलेकाहीँ जीव हुन्छ है। जीव या तिथि इति जीव है, सबैलाई बचाउनेवाला होइन। उहाँकै चैतन्यले त हामी सबै चैतन्य बाँच्छौँ। यो सारा संसार उहाँकै चेतनामा अडिएको छ, उहाँकै जीवत्वले गर्दा यो सबै जीवित छन्। यदि ईश्वर नहुने हो भने केही नै रहँदैन। त्यही भएर अयम हि जीव भनेर यहाँ जीव जीव शब्द आएको छ। यो केवल परमात्माकै वाचक हो, ईश्वरकै रूपमा हामीहरूले लिनु पर्दछ। यही भन्दै हुनुहुन्छ, यो सबैभित्र रहेको, सबैलाई जीवित बनाउने, सबैको स्वरूपको संरक्षण गर्ने जो भगवान हुनुहुन्छ, त सुरुमा चाहिँ अव्यक्त रूपमा हुनुहुन्थ्यो होइन। प्रलयकालमा जब भगवानले प्रलय गर्नुभयो त्यहाँ अरू त कोही थिएनन्, आफ्नो स्वरूपमा भगवान स्थित हुनुहुन्थ्यो। वयसा भनेको कालेन, समय अनुसार काल शक्तिले भगवानले आफूलाई अभिव्यक्त गर्दै गर्दै प्रकट गर्नुभयो। पहिले अव्यक्त हुनुहुन्थ्यो, सुसुप्ति अवस्थामा हुनुहुन्थ्यो। जस्तो व्यक्ति प्रगाढ निद्रामा सुसुप्ति हुन्छ, सुसुप्तिबाट जब बिउजिन्छ होइन, बिउजेपछि अब शब्द प्रकट हुनु पर्यो नि त, आवाजहरू आउँछ, उसको क्रियाहरू सक्रिय हुन्छ। त सुसुप्ति अवस्थामा मूलाधारमा बसेका त्यो सबै शक्तिहरू अब सक्रिय हुन्छन् र कार्यरत हुन्छन्। त्यसै गरी भगवान सबै शक्तिलाई निष्क्रिय बनाएर प्रलयकालमा आनन्दले सुत्नु भएको हुन्छ। अब समय आएपछि सृष्टिको आरम्भमा भनौँ, सृष्टिको आरम्भमा यो बोल्ने क्षमता अलग अलग होइन, बोल्ने क्षमता, सुन्ने क्षमता होइन, यो देख्ने क्षमता, हिँड्ने क्षमता का रूपमा, यो शक्तिका रूपमा अलग अलग शक्ति भगवानले प्रकट हुँदै हुँदै प्रकट गर्दै गर्दै जानुहुन्छ र यी धेरै प्रकट हुन्छन्। यद्यपि परब्रह्म परमात्मा एकै हुनुहुन्छ, तर उहाँको जो शक्तिको प्राकट्य हो अलग अलग रूपमा हुन्छ। यो सबै शक्तिको, यो सबै कार्य शक्तिको आदि कारण भगवान नै हुनुहुन्छ। उनी भगवानले त्रिगुणको आश्रय लिएर, सत्व रज तमगुणको आश्रय लिएर, यी तिनै गुणका अधिष्ठाता पनि, सत्व गुणका अधिष्ठाता, रजोगुणका अधिष्ठाता, तमगुणको अधिष्ठाता पनि भगवान नै हुनुहुन्छ। यी तिनै गुण भगवानले नै धारण गर्नुहुन्छ। र अब्ज योनि भनेका ब्रह्माजीलाई प्रकट गर्नुहुन्छ, लोक पद्मलाई प्रकट गर्नुहुन्छ। लोक पद्म यो ब्रह्माण्डका आदि कारण हुनुहुन्छ। उनी भगवान ईश्वर नै, उनी एक ईश्वर नै अनेक तरिकाबाट प्रकट प्रतीत भइराख्नु भएको छ हाम्रा अगाडि। बीजानी योनिम प्रतिपद्य यद्वतः, जसरी खेतमा हामीहरूले बीजारोपणहरू गर्दछौँ, खेती गर्दाखेरि जुन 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 हामी बीजहरू रोप्दछौँ तत्तत् त्यो वस्तुहरू प्रकट हुन्छ, त्यो आकृतिहरू प्रकट हुन्छ, त्यो रूप प्रकट हुन्छ। अब जस्तो गहुँ रोप्यौँ भने गहुँको बिरुवा, धान रोप्यौँ भने धानको बिरुवा होइन, मकै रोप्यौँ भने मकैको बिरुवा, त्यसरी अलग अलग प्रकट भए जस्तै त पूर्वजन्मको जो संस्कार अनुसार भगवानले नै यो मायाको खेल रचेर यो खेती गर्नुहुन्छ जीवहरूको, त्यस्तै त्यस्तै आकारलाई ग्रहण गर्नुहुन्छ उसको संस्कार अनुसार। र यो जो प्रकट भइरहेको छ यो सबै ईश्वरकै शक्तिले हो। यो अभिन्न निमित्तोपादान कारण भगवान नै हुनुहुन्छ। अन्तर्यामी रूपले जीवभित्र पनि भगवान नै हुनुहुन्छ। यी जति पनि जड चेतनहरू छन् यी सबैभित्र भगवान नै हुनुहुन्छ। र यो जति पनि दृश्य रूप हो यो सबै भगवानकै हो। अन्तर्यामी रूपले भगवान नै व्याप्त हुनुहुन्छ। पहिले एक्लै हुनुहुन्थ्यो, एक्लै भगवानलाई आनन्द आएन, त्यही भएर नानात्वलाई ग्रहण गर्नुभयो, नाम रूपहरू प्रकट गर्नुभयो। र यो सबैको आधार, यो सूत्रधार भगवान नै हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यो सबै भगवान नै हो, यो सारा कार्य गर्ने अन्तर्यामी रूपले भगवान नै हुनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। यस्मिन् इदं प्रथमशेषभूतं पटो यथास्तन्तवितान संस्थः स एष संसारतरु पुराण कर्मात्मक पुष्पफले प्रसूतेः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यस्मिन् इदं प्रोतमशेषभूतं भनेर एउटा कपडाको दृष्टान्त दिएर फेरि सम्झाउनुहुन्छ भगवान कसरी यो संसारमा ओतप्रोत हुनुहुन्छ। हामीहरूले कपडा लगाएका छौँ, त्यो कपडामा जसरी धागोले होइन, धागोहरू जम्मा हुँदै हुँदै मेसिनले यो कपडाको आकृति बनाएको हुन्छ। जुन कपडा लाएर हामीहरूले व्यवहार गर्दछौँ, हामी आफ्नो लज्जालाई ढाक्दछौँ है। त्यसै गरी यो भगवानले यो कार्यहरू गर्नुभएको छ, सारा संसार प्रकट गर्नुभएको छ। विभिन्न कपडा, विभिन्न रङ्गी बिरङ्गी कपडा प्रकट भए जस्तै, फ्याक्ट्रीमा बने जस्तै त्यही धागोबाट विभिन्न कलरका धागोले सत्व रज तम होइन, सात्विक राजसी तामसी वृत्तिहरूलाई साथमा लिएर, सत्व रज तम गुणलाई साथमा लिएर, यो मेसिनको यो माया भनेको एक प्रकारको मेसिन कुरा सम्झ्यौँ फ्याक्ट्रीको हिसाबले, त्यो मेसिनको आश्रयले भगवानले अनेक प्रकारका त्यो फ्याक्ट्री मालिकले त्यहाँका त्यो कामदारहरूले अनेक खालका कपडा सृष्टि गरे चाहिँ भगवानले पनि यो जगतमा यो नाना सृष्टि गर्नुभएको छ, अनेक सृष्टि गर्नुभएको छ। र सृष्टि गरेर भगवान अलग हुनुहुन्न। यो कपडामा धागो व्याप्त भए जस्तै भगवान नै सबैमा ओतप्रोत हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्छ। यस्मिन्निदं प्रोतमशेष पोतम हैन, पट भनेको पटो यथा तन्तुवितान संस्था हैन, जसरी पट भनेको कपडामा यो धागो व्याप्त हुन्छ, फैलिएको हुन्छ, त्यसै गरी यो जगतमा परमात्मा नै ओतप्रोत हुनुहुन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। तर यो दुईटामा अलिकति फरक छ हैन। जसरी कपडा र यो धागामा अलिकति के अन्तर छ भन्दा अब धागो त्यति धेरै उपयोगमा ल्याउन सकिँदैन, तर कपडा हामीहरूले धेरै उपयोगमा ल्याउन सक्दछौँ, त्यसलाई सदुपयोग गर्न सक्दछौँ। तर त्यो धागो मात्र भयो भने अब कपडा बनेको छ भने त चिसो अवस्थामा हामीले लाउन सक्छौँ, त्यो हैन न्यानो बनाउन सक्दछ, ओढ्न सक्छौँ, शरीर ढाक्न सक्छौँ, लज्जालाई ढाक्न सक्छौँ। त्यस हुनाले कपडा चाहिँ धेरै काममा प्रयोग हुन्छ, तर जो धागो हो त्यो धागो त्यति काममा प्रयोग आउँदैन। त भगवान्ले जो यो संसार प्रकट गर्नुभएको छ अलग अलग आकृतिहरू, त्यसको उपयोगिता आफ्नो हैन जीवनमा छँदैछ धेरै मात्रामा। त्यो कपडा प्रयोग भए जस्तै, धागोभन्दा धेरै कपडाको प्रयोग भए जस्तै जो संसार भगवान्ले प्रकट गर्नुभएको छ त्यसको उपयोगिता त छँदैछ, त्यो नहुने होइन, त्यसलाई त्याग्ने पनि भनेको होइन। त भगवान कहाँ हुनुहुन्छ भन्दा यो कपडामा धागो ओतप्रोत भए जस्तै, व्याप्त भए जस्तै हर वस्तुमा अन्तर्यामी रूपले जो शरीर शरीरी भाव सम्बन्ध भनेर आचार्यहरूले हाम्रा सिद्धान्तमा आउँदछ। यी सैद्धान्तिक पक्षहरू म धेरै यो विशिष्टाद्वैत सिद्धान्तमा मैले प्रवेश गरेको छैन, किन भन्दा पारिभाषिक शब्दहरू आउँछन्। यी पारिभाषिक शब्दहरू हामी यहाँ जति पनि सत्सङ्गमा बसेका छौँ त्यो धेरै दर्शनको गहिरो चर्चा गर्दाखेरि कतिका माथिबाटै उडेर जान सक्छन्, के भनेको होला के भनेको होला भन्ने हुन्छ हैन। अब कोही दार्शनिक जिज्ञासु हुँदा चाहिँ सजिलो पनि हुन्छ, होइन भने अनि त्यो अवस्थालाई हेर्दाखेरि हामी जति पनि श्रोता अहिले उपलब्ध छौँ, मैले यसो विचार गर्दा यो तरिकाले भन्दा चाहिँ अलिक सजिलो हुन्छ कि माताजीहरूले पनि सहजै बुझ्न सक्नुहुन्छ कि भन्ने भावनाले मैले सामान्य गरी सजिलो भाषामा यो दर्शनको बोध होस् भनेर मैले यहाँ हजुरहरूलाई बताउँदैछु। यहाँ यही भन्दै हुनुहुन्छ, कपडामा जसरी धागो व्याप्त छ त्यसै गरी नै भगवान पनि यो जगतमा व्याप्त हुनुहुन्छ। सयस संसार तरु पुराण कर्मात्मक पुष्पफले प्रसुप्ते भनेर यहाँ बताउनुहुन्छ। यो जो संसार रूपी जो वृक्ष छ, यो जसमा यो वृक्षमा जति पनि यो हाँगाहरू, यी डालीहरू जो बनेका छन्, यो सबै ईश्वरकै स्वरूप हो र यो वृक्ष पुरानो हो। पुराण भनेर यो संसार रूपी वृक्ष यो धेरै पुरानो हो। कहिलेको पुरानो भन्दा कहिले हो, कहिले यसको आरम्भ कहिले हो, यो संसार रूपी वृक्ष कहिले उम्रियो भनेर बताउनै सकिँदैन, त्यति प्राचीन हो। यो केवल हैन कर्मात्मक छ, यो कर्मको मायाको खेल हो। यो नाना रूपमा यो प्रकट भइरहेछ कर्म हैन, सात्विक राजसी तामसी कर्मले गर्दा यो बढिरहेको छ। र यो तत्त्व रूपमा हामीहरूले हेऱ्यौँ भने यो सबै भगवान्कै स्वरूप हो, तर हामीहरूले त्यो हेर्न सक्दैनौँ र यही संसार रूपी वृक्षमा हामी फसेर बसेका छौँ। पुष्पफले प्रसौते, त यो संसार रूपी जो वृक्ष छ यसमा यो फुलहरू फुल्दछ, फलहरू पनि लाग्दछ हैन। फुल भनेको भोग हैन, फल भनेको मोक्ष हैन। मोक्ष पनि फल फल्दछ यो वृक्षमा, नफल्ने होइन, मोक्षरूपी फल पनि छ, तर व्यक्तिले फलतिर त्यति ध्यान दिँदैन। जो फुल फुल्दछ रङ्गी बिरङ्गी यो फुलहरू फुलेका छन्, यही फुलमा व्यक्तिहरू मोहित भएर फस्दछन्। आहा कति राम्रो भन्छन्, आहा कति राम्रो भन्छन् हैन, आहा यो यसमा यो स्वाद छ, यसमा यो स्वाद छ। संसारको भोग हैन, संसारमा जो ससाना सुखका भोगहरू हुन्, यही संसार रूपी वृक्षको यो पुष्प हो, भोगमा आसक्त व्यक्ति। र यसको असली फल भनेको चाहिँ मोक्ष हो। यो फुल भनेको भोग हो। त ससाना यो भोगमै व्यक्तिहरू चुर्लुम्म डुबेको हुन्छ, आहा आहा भनेर। जसरी बगैँचामा हेर्दा फुल रङ्गी बिरङ्गी फुल देखेर व्यक्ति मोहित हुन्छ, त्यस्तै यो संसार रूपी वृक्षको यो ससाना भोगमा यो व्यक्ति चुर्लुम्म डुबेको छ र जो मुक्तिको खोजी गरेको हो, जो असली फल हो, त्यो फल हामीहरूले प्राप्त गर्न सकेका छैनौँ।
त यो संसार रूपी यो कर्म, कर्मको फल यसैबाटै, यही ईश्वरबाटै प्रकट हुन्छ। त भोग पनि यिनै भगवानले दिनुहुन्छ र मोक्ष पनि यिनै भगवानबाटै मिल्ने हो। द्वयस्य जीवो शतमूल त्रिनाल पञ्चस्कन्ध पञ्चरस प्रसूति दशैक शाखो दुई सुपर्ण नीड त्रिवल्कलो द्विफलोर्कम प्रविष्ट, दुई फलोर्कम प्रविष्ट भनेर यो संसाररूपी वृक्षलाई अझ विस्तार गरी बताउँदै हुनुहुन्छ यहाँ भगवानले। हे उद्धव, यो संसाररूपी वृक्षलाई अरू मजाले जान। द्वयस्य बीजे शतमूल त्रिनाल भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो संसाररूपी वृक्षको बीज भनेको दुईटा छ, दुईटा दानाको रोपिन्छ हैन, दुई दाना रोपिन्छ। त्यो दाना के हो भन्दा बीज एउटा हो पाप, अर्को हो पुण्य। यो संसाररूपी वृक्षलाई विस्तार गर्ने दुईटा बीज हो हैन। द्वै अस्य बीजे भन्दै हुनुहुन्छ, दुईटा यसका बीज छन्, एउटा पाप अर्को हो पुण्य हैन। शतमूल हैन, यो संसाररूपी जो वृक्षको वासना भनेको कति छ भन्दा कति छ, कति छ, सयौं छ, शतमूल भन्दै हुनुहुन्छ। हाम्रा वासना, हाम्रा इच्छाहरू एउटा कपीमा लेखौँ त, टिपेर बसौँ, हामी के के चाहन्छौँ जीवनमा, के के होस् भन्ने चाहन्छौँ। कपीको पन्ना भरिन्छ, कलमको मसी सकेला, तर हाम्रो वासना सकिँदैन, हाम्रा मनका चाहना सकिँदैनन्। लेख्दा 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 कपी भरिन्छ होइन, हात गल्छ, मसी सकेला डटको, तर हाम्रा वासना सकिँदैनन् अरे। त्यति छ अरे मान्छेको चाहना। एउटा इच्छा पुरा गरौँ, अर्को आउँछ, अर्को पुरा गरौँ, अर्को आउँछ, अर्को आउँछ, आएको आए, आएको आए, आएको आए, जीवनै कम हुन्छ यसका लागि। त वासना सयौँ छन्, करोडौँ छन् वासनाहरू। त यिनै यो वासना नै यसको जड हो। यो संसाररूपी वृक्षको यो जराहरू के हुन् भन्दा वासना। जराहरू कति हुन्छन् हजुरलाई थाहा छैन। यो संसाररूपी वृक्षको मूल के हो, केले अड्याएको छ भन्दा यी वासनाले। अब यी सासाना जरा, ठुला जरा होलान्, साना जरा होलान्, झ्याप्प गाडिएर बसेको छ, केही लड्नेवाला छैन। यति शक्तिशाली यो वृक्ष छ, यो वासनाले जगडिएर बसेको छ। त्रिनाल भनेको यो नाल तिनवटा छ, सत्व रज तम। यी यसका हाँगा, ठुल्ठुला हाँगा, यी शाखाहरू छन्, यी नालहरू छन्, यो तिन तिन प्रकारको। र पञ्चस्कन्ध होइन, यो पञ्चमहाभूत नै यसका पाँच प्रधान शाखाहरू छन्। पञ्चरस प्रसूति शब्दादि पाँच विषयहरू यसका रसहरू हुन्। यो संसार रूपी वृक्षमा के फल्छ भन्दा पञ्चरस, पाँच प्रकारको रस, शब्द स्पर्श रूप रस गन्ध, यी प्रकट हुन्छन् पाँच रस। दशैका शाखा, यी 10 इन्द्रियहरू नै यसका शाखा, एउटा मन, 10 इन्द्रिय र मनलाई लिएर यी शाखाहरू हुन्। दुई सुपर्ण निड, यहाँ दुईटा पक्षीहरू बसेका छन् अरे, दुईटा पक्षीको घर छ यो संसार रूपी वृक्षमा। दुई सुपर्ण निड भनेर दुई पक्षीहरू के के हुन् भन्दा एउटा जीव हो, अर्को हो ईश्वर। जीव र ईश्वर दुईटा पक्षी यो संसार रूपी वृक्षमा रहेका छन्। त्रिबल कलह भनेर भन्नुहुन्छ। यो वृक्ष कस्तो छ भन्दा यो वृक्षमा जो बाहिरी परत हुन्छ नि, बोक्रा भन्छ नि, बोक्रा होइन, वृक्षको बोक्रा भन्छ नि, छाला भने जस्तै, हाम्रो शरीरको छाला भने जस्तै त्यो बोक्रा चाहिँ के हो भन्दा त्रिबल कलह भन्दै हुनुहुन्छ। कफ वात पित्त होइन, यो कफ वात पित्त हजुरहरूले देख्नु भएको छ। हाम्रो शरीरमा जस्तो हुन्छ कुनै वृक्षको त्यो बोक्रा निकालेर हेर्नु त त्यहाँ परत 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 हुन्छ नि, त्यो कफ वात पित्तको प्रतीक त हो नि। त यो त्रिबल कलह कफ वात पित्त नै यो वृक्षको छाला, यो संसार रूपी वृक्षको छाला भनेको बाहिरी परत भनेकै कफ वात पित्त हो। अनि दुई फल, यो संसार रूपी वृक्षमा दुईटा फल लाग्दछन्। त्यो फलको नाम के हो भन्दा दुई फल, सुख र दुःख, दुईटा फल, कि त सुख कि त दुःख मिल्छ, यो दुई प्रकारको फल लाग्दछ। र यो वृक्ष कहाँसम्म फैलिएको छ भन्दा अर्कम प्रविष्ट, हेर्नु यहाँ पृथ्वीदेखि लिएर पातालदेखि लिएर सूर्यलोकसम्म यो प्रविष्ट भएको छ, प्रवेश गरेको छ, यति फैलिएको छ यो संसार रूपी वृक्ष। मूल प्रकृति हजुरहरूले बुझ्नुभयो होला, यो संसार रूपी जो वृक्ष हो यो पातालदेखि लिएर यो कर्मको वृक्ष कहाँसम्म भन्दा सूर्यलोकसम्म, सूर्यसम्म प्रविष्ट भएको छ अरे, अर्कम प्रविष्ट भनेर यहाँ बताउँदै हुनुहुन्छ। अदन्ति चैकम फलमस्य गृद्धा ग्रामेचरा एकमरण्यवासः हंसा य एकम बहुरूपमिजैर् मायामयं वे दश वेद वेदम भनेर यहाँ बताउँदै हुनुहुन्छ। 23औं श्लोकमा भगवानले अदन्ति चैकम फलमस्य गृद्धा ग्रामेचरा एकमरण्यवासः भनेर यहाँ बताउँदै हुनुहुन्छ।
जो यो वृक्ष, जुन वृक्षमा दुईटा फल, यो संसारको वृक्षको यहाँ चर्चा गर्नुभयो, यहाँ दुईटा फल फल्दछन्, एउटा हो सुख, अर्को हो दुःख। वृक्षमा त फल लाग्ने भइहाल्यो, त्यो फल कसले खान्छ त भनेर बताउँदाखेरि त यो फल ग्रहण गर्ने दुई खालका यहाँ चरा बसेका छन्, दुई प्रकारका चरा छन् अरे। त्यो फल ग्रहण गर्ने अदन्ती चैकम, त्यो फल खाने, त्यो वृक्षमा संसार वृक्षमा फलेको फल खाने दुईटा चरा बसेका छन्। त एउटा चरो के हो भन्नुहुन्छ भने गृद्ध भनेर गिद्धका रूपमा यहाँ वर्णन गर्दै हुनुहुन्छ। अब हजुरहरूलाई सुन्दा अचम्म लाग्यो होला, एउटा चाहिँ गिद्ध नै हो भनेर भन्दै हुनुहुन्छ। गिद्ध भनेर जीवात्मालाई भन्नुभएको, एउटा त परमात्मा भइहाल्यो, ईश्वर भइहाल्यो एउटा चरा त। यहाँ जीवात्मालाई हेर्नु, यहाँ त भगवान्ले भन्दै हुनुहुन्छ, हे उद्धव, दुईटा चरा बसेका छन्, एउटाको नाम हो गिद्ध, गिद्धले के खान्छ त तिमीलाई थाहा छँदैछ भनेर भन्दै हुनुहुन्छ। एउटा हो गिद्ध, अर्को हो हाँस अरे। एउटा हंस बसेको छ, अर्को हो गिद्ध। गिद्ध ग्रामे चरा, गाउँका अदन्ती चैकम फलमस्य गिद्ध ग्रामे चरा है। गिद्धले के भोजन गर्छ? सडे गलेको खाने हो। त्यस्तै जो ग्रामे चरा, जो संसारका विषयमा फसेका, शब्द स्पर्श रूप रस गन्धमा फसेका यी सांसारिक जीवहरूलाई यहाँ गिद्धका रूपमा भगवान्ले भन्दै हुनुहुन्छ। त संसार वृक्षमा बसेको एउटा गिद्ध हो, अर्को हो हाँस। अब हाँसले केही खाँदैन होइन, त्यो विषयमा डुब्दै डुब्दैन, एउटा विषयमा डुबेको छ चुर्लुम्म होइन, यो गिद्ध समान छ र त्यो दुःख रूपी फललाई भोग गरिरहेको छ। जस्तो दुर्गन्धित सडे गलेकोमा रुचि हुन्छ गिद्धको, त्यस्तै संसारका जो प्राणीहरू छन् यी गिद्ध समान, यिनीहरूलाई पनि त्यस्तै चिजमा रुचि हुन्छ, ती गिद्ध जस्तै हुन् भनेर बताउँदै हुनुहुन्छ। संसारको विषय भोगमा फसेका त्यही वासनावान जति पनि प्राणी हुन् यी गिद्ध समान छन् र तिनीहरूले दुःख मात्र पाइरहन्छन्। र जो एक होइन, एक अरण्य भाषा एक हंसा या एकम होइन, एकम अरण्य भाषा हंसा भन्दै हुनुहुन्छ। त एउटा जङ्गलमा बस्ने पवित्र पक्षी हाँस हो, त्यसले केवल सुख रूप मात्र फललाई भोजन गर्दछ, भोग गर्दछ भनेर यहाँ बताउनुहुन्छ। जो नराम्रो विषयमा, संसारको विषय वासनामा जो फसेको छ त्यसले बार बार दुःखी हुनुपर्छ जीवनमा। र जो पवित्र छ, जो विवेकी छ, हाँस जस्तो विवेकलाई ग्रहण गरेको छ, विवेक धारण गरेको छ, पवित्र छ, त्यागी बनेर बसेको छ, त्यो सुखी हुन्छ। त संसारमा हाँस जस्तो भएर बस्ने कि गिद्ध जस्तो भएर बस्ने? अब हजुरहरूले आँखा अगाडि गिद्धलाई पनि देख्नुभएको छ, हाँसलाई पनि देख्नुभएको छ, तिनीहरूको दिनचर्या पनि देख्नुभएको छ। हेर्ने बित्तिकै थाहा हुन्छ यो गिद्ध हो, यो हाँस हो भनेर समाजमा। भगवान्ले यो सामान्य गरी दृष्टान्त दिनुभएको छ। यो दृष्टान्त चाहिँ अलिक खतरै गरी बताउनु भयो। हाँस र गिद्धका रूपमा संसारका हामी जीवात्मालाई दुई कोटीमा राख्नुभयो। एउटा हाँस जस्ता हुन्छन्, निरक्षर विवेकी बुद्धि भएका, राम्रो मात्र ग्रहण गर्छन्, नराम्रो परित्याग गर्छन्, पवित्र हुन्छन्, मानस सरोवरमा डुबुल्की लगाउँछन् शुद्ध जलमा। अर्का गिद्ध हुन्छन्, जे पायो जस्तो पायो त्यस्तै खाने, फोहोरमा लडीबडी गर्ने, गन्धे हुन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। विषयमा आसक्त भएका विषयी भनेर यहाँ एक गिद्ध हुन्छन्, अर्का हुन्छन् हंसः भनेर, तिनी हंस नै सुखी हुन्छन्। एकम बहुरूप रोपैचेर मायामयम वेद सवेद वेदम भनेर बताउँदै हुनुहुन्छ। र साँचो असली ज्ञानी को हो भन्दा यहाँ बताउनुहुन्छ यो इज्जै होइन, इज्जै भनेको गुरुविकृत्वा भन्दै हुनुहुन्छ, जो गुरुहरूका शरणमा जान्छन्। एकम परमात्मन मानमयम मायामयम बहुरूपम वेद सविवेद वेदम। त इज्जै भनेको पूज्यै होइन, इज्जै शब्दको अर्थ बृहस्पतिका लागि प्रयोग हुन्छ विशेष गरी होइन। यो झन् पूजन गर्ने जो पूज्य हुनुहुन्छ, पूज्य भनेका गुरु होइन, जो पूजन गर्न योग्य, जो पूज्य, जो आचार्य हुनुहुन्छ, त त्यस्ता आचार्य गुरुका शरणमा जो जान्छ होइन, ज्ञानी गुरुका शरणमा गएर, महापुरुषका शरणमा पुगेर, आचार्यका शरणमा गएर आचार्यको सेवा गर्दै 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 जसले यो ज्ञान प्राप्त गर्दछ, स्वस्वरूपको ज्ञान प्राप्त गर्दछ, परस्वरूपको ज्ञान प्राप्त गर्दछ, आचार्यको सेवा गरेर आचार्यका शरणमा गएर भने त्यसैले नै वेदलाई जानेको छ। यो संसाररूपी वृक्षलाई यो संसार के हो त्यसैले मात्र जानेको छ जो आचार्यका शरणमा छ भनेर भगवानले उद्धवजीलाई भन्दै हुनुहुन्छ। यो संसार रूपी वृक्षलाई जान्नका लागि, यी पक्षीहरूलाई जान्नका लागि, विषयहरूलाई जान्नका लागि पढेर हुँदैन, आफूले चिन्तन गरेर हुँदैन, सद्गुरुका शरणमा जानुपर्छ। जो पूज्य आचार्यहरू हुनुहुन्छ, आचार्यका शरणमा गएर शरणागत भएर आचार्यको चरणको सेवा गर्दै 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 जसले स्वस्वरूपलाई जान्दछ, परस्वरूपलाई जानेको हुन्छ, सवेद वेदम, त्यसैले वेदको रहस्य जान, जो अर्थ पञ्चक जान्दछ आचार्यका श्रीमुखबाट, हैन, परस्वरूपको पर व्यूह विभव अन्तर्यामी अर्चा पाँचै स्वरूपलाई जसले जानो, हैन, नित्य मुक्त बद्ध केवल मुमुक्षु पाँचै प्रकारको जीवहरूको गतिलाई जसले महसुस गरेको छ, जानेको छ, अनुभव गरेको छ, विरोधी स्वरूप सबैलाई जसले जानेको छ, आचार्यका शरणमा परेर आचार्यको सेवा गरेर, त्यसैले सवेद वेदम, त्यसैले नै यो वेदको रहस्यलाई जान्दछ। जो गुरुका शरणमा परेको छैन त्यो गिद्ध जस्तै छ, के जान्दछ, त्यसले त जान्दैन केही पनि, त्यो विषयभोगमा डुबिरहेको छ भनेर यहाँ उद्धवजीलाई भगवानले गुरुका शरणमा जानु भनेर बताउनु भयो। र अन्तिम यो 12 अध्यायको जो अन्तिम श्लोकमा भन्दै हुनुहुन्छ, एवं गुरुपासना ऐकभक्त्या विद्या कुठारेण सितेन धीरः विवृच्य जीवाशयम प्रमत्तः सम्पद्य चात्मानमथ त्यजस्त्रम भनेर यहाँ बताउँदै हुनुहुन्छ। एवं गुरुपासना ऐकभक्त्या भनेर यहाँ भन्दै हुनुहुन्छ। गुरुको उपासना नै गुरुको वास्तवमा भक्ति भनेको के हो भन्नुहुन्छ भने भक्ति भनेको गुरुपासना एव भक्त्या, गुरुपासना एव भक्ति, गुरुको उपासना गर्नु, गुरुको सेवा गर्नु नै भक्ति हो। भगवानको सेवा गर्नु भक्ति होइन अरे, गुरुको सेवा गर्नु भक्ति हो। वास्तवमा गुरुको सेवामा रुचि भएपछि अनि भगवानको सेवामा पनि रुचि हुन सक्छ। वास्तवमा भक्ति भनेको भगवानको सेवा होइन। यहाँ आएर प्रश्न पार्दै हुनुहुन्छ, गुरुको महिमा बार बार आउँछ, एकैचोटि गर भने त है खालि त्यही मात्र भन्दो रहेछ भन्ने हुन्छ। त्यो रहस्य कुराहरू त बिस्तारै बिस्तारै आफै खुल्दै जान्छन्। भगवानको सेवाको नाम भक्ति होइन। यहाँ भगवान आफैले भन्नुहुन्छ गुरुपासना एक भक्ति, गुरुको उपासना नै भक्ति हो। वास्तवमा भगवानलाई प्राप्त गर्ने भक्ति भगवानको भक्ति होइन, गुरुको भक्ति हो। गुरुको उपासनामा रुचि, गुरुको सेवामा रुचि, गुरुको कैङ्कर्यमा रुचि, यो हो भक्ति भनेर यहाँ बताउँदै हुनुहुन्छ। गुरुपासना एक भक्त्या, गुरुको जो उपासना हो त्यो गुरुको सेवा रूपी, गुरुको उपासना रूपी जो भक्ति छ, त्यो भक्तिले जो ज्ञान मिल्दछ, त्यो ज्ञानले होइन, त्यो ब्रह्मज्ञान यस्तो तीक्ष्ण, यस्तो धारिलो, गुरुको भक्ति र सेवा रूपी भक्तिले शिष्यमा जुन ज्ञान उत्पन्न हुन्छ त्यो ज्ञान यस्तो तीक्ष्ण हुन्छ, यस्तो धारिलो हुन्छ नि। हेर्नु, संसार त छेउमा आउन सक्दैन भन्दै हुनुहुन्छ होइन। जो ज्ञान रूपी हतियार छ, ब्रह्मज्ञान रूपी जो हतियार हो नि, अब हामीसँग ब्रह्मज्ञान हामीले सुन्न त सुनेका छौँ, गुरुको सेवा छैन भने जीवनमा गुरुको भक्ति गरेका छैन भने त्यो बोधो हुन्छ कि केही दाउराहरू अमान्य गर्नु पर्यो भने, केही सब्जी साग अमान्य गर्नु पर्यो भने पनि त्यो धार छैन भने अमान्य हुँदैन, कार्य रोकिन्छ। त हाम्रो ज्ञान कस्तो छ भन्दा एकदम भुत्तो छ, बोधो छ कि बोधो धारै छैन। त किन भन्दा हामीहरूले भक्ति गरेका छैनौँ। गुरुको सेवा रूपी भक्तिले त्यसमा धार लाउँदा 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 गुरुको सेवा जति जति गर्नुहुन्छ त्यो ज्ञान रूपी हतियार त्यति नै धारिलो हुन्छ। कुनै शत्रु, कुनै दोष, कुनै विरोधी स्वरूप छेउमा आउन सक्दैनन्। त यही भन्दै हुनुहुन्छ, एवं गुरुपासनाइक भक्त्या विद्या कुठारेण सिद्धेन धीरः, होइन, विद्या ददाति विनयम, होइन, समितपाणिम श्रोत्रियम, समितपाणि श्रोत्रियम ब्रह्मनिष्ठम भनेर आउँछ। गुरुका शरणमा जानु, समिधा लिएर ब्रह्मनिष्ठ श्रोत्रिय गुरुका शरणमा जानु, गुरुको खुब सेवा गर्नु, गुरुको सेवा गर्दै गर्दै जाँदा त्यो ब्रह्मज्ञान मिल्दछ। जति जति गुरुको सेवा गर्छौँ त्यति त्यति यो ब्रह्मज्ञान होइन, यो हतियार त्यति नै ज्ञान रूपी हतियार तेजिलो हुन्छ, बडा शक्तिशाली हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यसलाई तीक्ष्ण गर्नुपर्छ गुरुको भक्तिले र प्रमाद हुनु हुँदैन, अप्रमत्त भनेर बताउँदै हुनुहुन्छ। जीवनमा प्रमाद हुनु हुँदैन, शरणागत व्यक्तिको जीवनमा प्रमाद हुनु हुँदैन। ए के हुन्छ र भन्ने खालको भाव हेलचेक्र्याइँ हुनु हुँदैन, हैन, सावधान भएर रहनुपर्छ। यदि जीवनमा प्रमाद आयो भने थापाई थापाई नगर्ने हो भने, बुझी बुझी हैन अबुझ जस्तो बन्ने हो भने त्यो ठुलो दोषका रूपमा हामीमा प्रवेश गर्दछ, त्यसलाई हामीले त्याग गर्न सकिँदैन। त प्रमाद हुनु हुँदैन, अति सावधान हुनुपर्दछ। अप्रमत्त इन्द्रियहरूलाई, यो मनलाई सावधान पार्नुपर्छ, नत्र यसले कतिखेर धोका दिन्छ पत्तै हुँदैन। यस्तो फसाउँछ नि, यस्तो यस्तो युक्ति दिन्छ, ए केही भएको छैन, केही भएको छैन, ए बोल्दैमा के हुन्छ र, भेट्दैमा के हुन्छ र, छेउमा बस्दैमा के हुन्छ र भनेर अनेक आफ्नो स्वार्थ पूर्तिका लागि हेर्नु यो मनले अनेक युक्ति दिन्छ र व्यक्तिलाई लगेर खाल्डामा ठोत्त फ्याँकिदिन्छ। यस्तो गहिरो खाल्डामा लगेर फ्याँकिदिन्छ, त्यो निस्किनै सक्दैन, त्यस्तो प्रमादी बनाउँछ। हजुरहरूले मनको खेल बुझ्नु भएको छ, मनले कसरी मेनिपुलेट गर्छ हामीहरूलाई, हाम्रो बुद्धिलाई। हामीहरूले सावधान गर्न खोज्यौँ भने मनले के भन्छ, केही होइन, केही होइन, यो सामान्य कुरा, यो साधारणता हो नि भने जस्तो अनेक युक्ति दिन्छ आफ्नो स्वार्थका लागि। त्यही भएर सावधान हुनुपर्छ होइन। कसरी यो मनले चालबाजी हुन्छ कि मन बडा खतरनाक। यसलाई गहिरो गरी यो मनलाई हेर्नुभयो भने नि यस्तो खतरनाक हुन्छ नि यो मन। यति ठाउँ, यति अवकाश पायो भने, यति छिद्र पायो भने पनि यसले लगेर खाल्डामा झाँकिदिन्छ। त्यही भएर जीवनमा प्रमाद हुनु हुँदैन, अति सजग हुनुपर्छ। भगवानको गुरुको सेवामा त्रुटि हुनु भएन, भगवानको सेवामा त्रुटि हुनु भएन होइन। जीवनमा कुनै पनि प्रकारको प्रमाद हुनु हुँदैन, अप्रमत्त भनेर बताउनुहुन्छ। यहाँ गुरुको सेवा यसरी गर्नु, जीवनमा कुनै प्रमाद आउने अवकाशै नआओस्। प्रमादी व्यक्तिले त गुरुको सेवै गर्न सक्दैन, त जीवनमा यो प्रमाद आउन दिनु हुँदैन भनेको संसारको विषय भोगमा फस्न दिनु हुँदैन। यो मनलाई यति छुट दिनु हुँदैन। मनले यति छुट पायो भने हामीलाई तान्दै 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 लगिहाल्छ होइन। सप्प पक्रेर बस्नु पर्दछ होइन। अलिकति पशुहरूलाई अलिकति लामो डोरीले पक्रेको छ भने नि, अलि टाढाबाट पक्रेको छ भने त्यो पशुमा धेरै बल हुन्छ होइन, तानेर लडाइदिन्छ। हजुरहरूले गाईहरू सार्दा हेर्नुभएको होला नि, लामो डोरीमा गाई सार्न जानु भने गाई कुदो भने हामीहरूलाई पनि तान्छ, तर त्यो गाईको नजिकै गलामा पक्रिनु भएको छ भने तान्न सक्दैन, गाई डराउँछ। नजिकै पक्रेको छ भने डोरी हामीहरूलाई पनि आफ्नो बलले पनि त्यसलाई रोक्न सक्छौँ। त्यही भएर यो मनलाई यति छुट नदिनु भन्दै हुनुहुन्छ। धीर अप्रमत्त भनेर अब धीर भन्दै हुनुहुन्छ। धीर भनेको धैर्य हुनुपर्छ होइन। आउँछ सुख दुःख, राम्रो नराम्रो परिस्थितिहरू आउन सक्छ जीवनमा, हामी सावधान भएर धैर्यपूर्वक त्यसलाई सहन गर्नु पर्दछ। त यसरी जीवाशयम विवृक्ष्य भनेर यहाँ बताउँदै हुनुहुन्छ। जीवाशयम जीवको जो आशय हो होइन, यो जीवलाई सानो बनाउने र सङ्कुचित बनाउने जति पनि यी वासनामय अन्तःकरणहरू छन्, ती अन्तःकरणहरू सबैलाई संसारका यी वासनाहरूलाई, संसारको जो भोगको वासना छ होइन, जीवलाई सङ्कुचित बनाउने ती सबै वासनाहरूलाई समाप्त पारेर गुरुको उपासना गर्दा, गुरुको भक्ति गर्दा जो ज्ञान प्राप्त हुन्छ, त्यो धारिलो ज्ञान रूपी हतियारले यो सबै वासनाहरूलाई नष्ट गरेर स्वरूप विरोधी जति पनि हाम्रो जीवनमा जो प्रमादहरू छ त्यो प्रमादलाई सबै नष्ट गरेर त्यो सबै समाप्त भइसकेपछि, स्वस्वरूपको साक्षात्कार भइसकेपछि, परस्वरूपको साक्षात्कार भइसकेपछि जो हतियार हो त्यो हतियार पनि काम लाग्ने हुँदैन। अब तेजस होइन, अथ तेजस्त्रम भनेर बताउनु भएको छ। त्यो हतियार छोड्दा पनि कुनै दोष भएन होइन। यो हतियार छोड्ने भनेर यहाँनिर के भनिएको भन्दा जो अगाडि बताइएको छ नि, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज होइन। हाम्रो जीवनमा जो प्रमाद आउँछ त्यो प्रमादलाई हटाउनका लागि धर्म त धारण गर्नुपर्छ हेर्नु है। अब त्यसैलाई पक्रेर बसिराख्ने, यसैले उद्धार हुन्छ, यो रक्षक यही हो हतियार भनेर होइन, त्यो हतियार नै मेरो रक्षक हो भन्नु हुँदैन। त्यो हतियार पनि भगवान्को अगाडि समर्पित गर्ने, रक्षक केवल भगवान हुनुहुन्छ, रक्षक यो हतियार होइन। हामीहरूले गरेको साधन हाम्रो रक्षक होइन। तर कतिखेर भन्दा कतिखेर हतियार त्याग गर्नु भन्दा होइन, यदि युद्ध हुँदैछ, शत्रुहरूले आक्रमण गरे, अब पहिले नै हामीहरूले हतियार छोडिदियौँ भने त हामी हार्छौँ, त्यो पलायनवाद हुन्छ। त्यो शत्रुलाई परास्त गरिसकेपछि हतियार बोकेर बसिराख्नु पर्दैन, त्यो हतियार त्याग गर्दा पनि हुन्छ भन्नुभयो नि। त हतियार त्याग गर्ने तेजस्त्रम भनेर जो बताइएको हो, त्यो उपाय बुद्धिले चाहिँ त्याग गर्ने होइन। यो हतियार नै मेरो रक्षक हो भन्ने होइन, रक्षक केवल परमात्मा नै हुनुहुन्छ। ती सबै विरोधी स्वरूप नष्ट भइसकेपछि ती सबै सर्वधर्मान परित्यज्य भनेको सबै साधनहरू भगवानलाई नै अर्पण गरेर ढुक्क भएर रहँदा हुन्छ। होइन भने त कहिलेकाहीँ यो ज्ञान रूपी हतियार धारण गरेर आफूलाई सजग बनाउनु पर्छ होइन, भगवानले गरिहाल्नुहुन्छ भनेर सुतेको सुते गर्नुहुन्छ, त्यस्तो गर्दा भगवान खुसी हुनुहुन्छ? कुन भगवान खुसी हुनुहुन्छ? यत्रो विवेक दिनुभएको छ, बुद्धि दिनुभएको छ, सबै भगवानले गरिहाल्नुहुन्छ भनेर ओछ्यानमा सुतिराख्ने जीवात्मादेखि भगवान खुसी हुनुहुन्छ? आफ्नो लागि केही गर्दै गर्दैन भने, जडवत जीवनयापन गर्छ भने कुन माता पिता खुसी हुनुहुन्छ भन्नु त? होइन, ए अब होइन म कमाइहाल्छु नि, तैँले केही गर्नु पर्दैन भनेर छोरालाई सन्तानलाई निष्क्रिय बनाउनु पिताको धर्म हो त? होइन, त पुत्रको धर्म पनि त्यो होइन, बाले कमाइहाल्नुहुन्छ नि, सबै बाले मलाई रेखदेख गरिहाल्नुहुन्छ नि, कमाएर खुवाइहाल्नुहुन्छ, म त केही गर्दिनँ, बाले कमाउनु भएको छ, म त सुत्छु खान्छु भनेर यदि छोरो सुतेको सुतै पुत्र सुतिरहन्छ भने त्यो राम्रो हो त? त्यो राम्रो होइन, त्यो सत्सन्तान मानिँदैन। त उसले पनि जति पिताले गर्दै हुनुहुन्छ त्योभन्दा धेरै उसले गर्यो भने बल्ल पिता खुसी हुनुहुन्छ है, यसले काम गर्यो है भने, आफूभन्दा अगाडि बढ्यो भने। अब केही नगरिकन ओछ्यानमा लडिरहन्छ भने त्यो त राम्रो मानिँदैन, त्यसलाई निष्क्रिय मानिन्छ, अल्छी मानिन्छ होइन। त्यही भएर भगवान्ले पनि त सावधान त हामी हुनुपर्दछ। यद्यपि गर्ने भगवान्ले हो त, सबै भगवान्ले नै गर्नुभएको भन्नुपर्छ, मैले गरेर भएको चाहिँ भन्नु हुँदैन, तर आफू सजग चाहिँ हुनुपर्दछ। यो संसाररूपी वृक्ष बडा विचित्र छ, हामी सावधान भएर यो रहनु पर्दछ, होइन भने त खेद्दछ। त भक्ति भनेको हामीहरूले के बुझ्यौँ भन्दा गुरुको आराधना गर्नु, गुरुको उपासना गर्नु, यही हो भक्ति। यदि ज्ञान रूपी हतियारलाई तीक्ष्ण बनाउने हो भने गुरुका शरणमा जानु र गुरुको आराधना गर्नु। हेर्नु, अन्य साधनभन्दा सत्सङ्ग ठुलो, सत्सङ्गभन्दा पनि गुरुको शरणागति ठुलो भनेर यहाँ बताउनु हो। र भक्ति भनेको भगवानको भक्तिभन्दा पनि गुरुको भक्ति यो सबभन्दा ठुलो भक्ति हो। यदि ज्ञानलाई बढाउने हो भने, यदि स्वरूपलाई जान्ने, स्वस्वरूप परस्वरूपलाई जान्ने हो भने गुरुको भक्ति गर्नुपर्दछ भनेर उद्धवजीलाई भगवानले यो 12 अध्यायमा यो पावन उपदेश दिनुभएको छ। उद्धवजीलाई निमित्त बनाएर, यद्यपि उद्धवले यो प्रश्न गर्नुभएको थिएन भने होइन, मलाई यो भ्रम हो, म ज्ञान योगको अधिकारी हो कि कर्मयोगको हो कि भक्ति योगको हो, मैले थाहा पाउन सकिनँ, तपाईँले कहिले के भन्नुहुन्छ, तपाईँले कहिले के भन्नुहुन्छ भनेर जो प्रश्न गर्नुभयो त्यो उद्धवजीको प्रश्न होइन, हाम्रो प्रश्न हो। यो जीवात्माले न कर्मयोग गर्न सक्छ, न ज्ञानयोग, न भक्तियोग, केही गर्नै सक्दैन। के गर्न सक्छ भन्दा गुरुका शरणमा गएर गुरुलाई नै भगवान मानेर यति त गर्न सक्छ भनेर अन्तिममा आएर भन्नुभयो, ल केही नगर्ने हो भने गुरुका शरणमा जाऊ, गुरुकै सेवा गर, गुरुकै भक्ति गर, त्यसैबाट तिमीले सबै थोक प्राप्त गर्दछौ। त भक्ति भनेको गुरुकै गर्नु पर्दछ। यो संसार रूपी वृक्षलाई नष्ट गर्नका लागि केवल गुरु मात्र सक्षम हुनुहुन्छ, गुरुको उपदेश मात्र सक्षम छ। अब तैँले संसारलाई जितिस्, तैँले भगवानलाई प्राप्त गरिस्, त भगवत धामको अधिकारी भइस् भनेर गुरुले जब बोल्नुहुन्छ अनि मात्र त्यो सफल हुन्छ। भगवानले दिएर हुँदैन, भगवानले दिएर मिल्नेवाला छैन। भगवानले संसार रूपी वृक्षलाई नष्ट गर्न सक्नुहुन्न। भगवानले जो संसार रूपी वृक्ष छ यो वृक्षलाई भगवानले कहिले लडाउनुहुन्न, बिल्कुल। बरु भगवान त यसलाई अझ सुरक्षित गर्नुहुन्छ, अझ दृढ बनाउनुहुन्छ। केवल आचार्यले मात्र त्यो फेदै लडाइदिने होइन। शिष्यको जो संसार रूपी वृक्ष छ नि त्यो वृक्षलाई पुरै नष्ट गरेर परमात्मासम्म पुर्याउने काम केवल गुरुले गर्नुहुन्छ। जो संसारबाट तार्ने केवल आचार्य हुनुहुन्छ। गुरुका शरणमा जाऊ, गुरुको सेवा गर, गुरुको भक्ति गर, यही हो जीवको उपाय, योभन्दा अर्को उपाय छैन। प्रत्यक्ष आचार्य नै ईश्वरका रूपमा हुनुहुन्छ। आचार्यका ती वाणी नै ईश्वरका वाणी हुन्। यी शब्दका रूपमा कसरी प्रकट हुन्छन् अघि पहिले नै बताउनु भयो। त्यो शब्दको जो व्यवहार छ, आचार्यका जो सदुपदेश हुन्, यिनी ईश्वरका वाणी हुन्। ईश्वर नै व्याप्त हुनुहुन्छ सारा शब्दका रूपमा। त त्यस्ता सद्गुरुका शरणमा परेर, आचार्यका शरणमा परेर, आचार्यका दिव्य उपदेशहरू धारण गरेर रह्यो भने यो संसारबाट सजिलै तर्न सक्छौ भनेर यो पावन उपदेश दिनुभयो। त आजको यो सत्सङ्ग सत्रलाई हामी यहीँ विश्राम गर्नेछौँ। यो अध्याय समाप्तसँगै अब भोलि हाम्रो 13 अध्याय हामीहरूले अनुभव गर्ने नै छौँ। त आफ्ना यी वाणीलाई आचार्यका श्री चरणमा, परमाचार्य पूर्वाचार्य आलवारका श्री चरणमा समर्पण गर्दै, जुन आचार्यले यो वाणी दिनुभएको, जुन भगवानले जुन पूर्वाचार्यबाट जो यो वाणी मिलेको, यो वाणी उनै आचार्यका चरणमा समर्पण गर्दै अब भगवानको जयकार लाउँदै यो वाणीलाई विश्राम गरौँ। बोल भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगतगुरु योगीराम स्वामी महाराजको जय होस्, समस्त भागवतहरूको जय होस्।
जय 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 हो।
सबैमा जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,